नमस्कार अनि स्वागत। हामी देश समृद्धिको कुरा गरिरहँदा आरोग्यतालाई जोड्ने गर्दछौँ। आरोग्यता भनेको शरीरमा रोग नलाग्नु मात्र होइन। विश्व स्वास्थ्य सङ्गठनले भनेअनुसार कुनै पनि व्यक्ति शारीरिक, मानसिक, सामाजिक र आध्यात्मिक रूपमा स्वस्थ छ भने मात्रै उसलाई पूर्ण रूपमा स्वस्थ छ भनेर परिभाषित गर्न सकिन्छ। अनि नेपालकै कुरा गर्ने हो भने पनि आरोग्यता प्रदान गर्दछौँ भन्दै अगाडिपट्टि विभिन्न विधाका चिकित्सा प्रणालीहरू र विभिन्न पद्धतिहरू देखा पर्दछन्। योग, ध्यान, आयुर्वेद, नेचुरोप्याथी, होमियोप्याथी अनि आधुनिक चिकित्सा पद्धतिहरू सबैले आरोग्यता प्रदान गर्ने दाबी गर्दै आइरहेका छन्। तर विश्व स्वास्थ्य सङ्गठनले भनेको पूर्ण स्वास्थ्य कायम गर्ने हो भने नेपालमा विद्यमान सम्पूर्ण चिकित्सा पद्धतिहरूलाई एकीकृत रूपमा एकै ठाउँबाट सेवा प्रवाह गर्दै अगाडि बढाउन सकियो भने मात्रै पूर्ण स्वास्थ्यको कल्पना गर्न सकिन्छ, पूर्ण आरोग्यताको कल्पना गर्न सकिन्छ। यसर्थ भर्खरै जीवन विज्ञान फाउन्डेसन तथा अन्नपूर्ण न्युरो अस्पतालले आरोग्यताका लागि एकीकृत चिकित्सा प्रणालीको अवधारणालाई अगाडि सारेको छ र त्यही सन्दर्भमा प्रस्तुत भएका विशेष अंशहरूलाई आज हामी प्रस्तुत गर्दछौँ।
बिस्तारै आँखा उगार्छौँ र शुभारम्भ गर्छौँ वेलनेस स्पिच एन्ड मेडिटेसन, आरोग्य विषयक सम्बोधन र ध्यानको अभ्यासको लागि जीवन विज्ञान फाउन्डेसनका संस्थापक परम श्रद्धेय रमेश नेपाल गुरुदेवलाई हामी मञ्चमा आमन्त्रण गर्छौँ, हार्दिक अनुरोध गर्दै।
ध्यान जग हो, फेरि जीवनको आधार ध्यान नै हो। साँचो अर्थमा भन्ने हो भने जीवन भनेको ध्यान मात्रै हो, चेतना नै जीवन हो। चेतना छ सबै छ, चेत छ शरीर चल्छ, मन चल्छ, भाव चल्छ, सबै चल्छ। अचेत भयो भने केही पनि चल्दैन। त्यसकारण चेतना जीवनको आधार हो, जीवन नै चेतना हो। त्यही चेतनालाई प्रयोग गर्ने कलालाई ध्यान भनिन्छ। र ध्यानलाई नबुझिकन, प्रयोग नगरिकन आरोग्यताको कुरा गर्नु अलि टाढा जस्तो लाग्छ। बिना ध्यान त आरोग्यता सम्भवै छैन। अहिले सानो परीक्षण गरौँ। अघि म बाटोमा आउँदै थिएँ, त्यहाँ कसैले निबुवा साँधिरहेको थियो। बडो रसिलो निबुवा थियो, नुन खुर्सानी, अमिलो, हामी सबैलाई खान मनपर्छ नि होइन? मुखमा रस आयो कि आएन? आयो। ध्यान गयो कि प्रभाव परिहाल्छ। मैले रसिलो निबुवा भने मुखमा रस आइसक्यो। हाम्रो जीवन आज जस्तो छ ध्यानको कारणले छ। हामीले ध्यान कहाँ लग्यौँ? जहाँ ध्यान लग्यो त्यसैको प्रभाव हामीलाई पर्छ, त्यसैबाट हाम्रो जीवन निर्माण हुने हो। राम्रोमा ध्यान लैजानुहोस् राम्रो प्रभाव, नराम्रोमा लगे नराम्रो प्रभाव। जबसम्म हामी ध्यानलाई प्रयोग गर्ने कला सिक्दैनौँ आरोग्यता अलि टाढा हुन्छ। दुईटा आयाम छन् ध्यानका। ध्यान भनेको अघि नै मैले भने सचेतना, मेरो थाहा पाउने क्षमता, मेरो जान्ने क्षमता, कन्सियसनेस, जागरण, जागरुकता, होस, सजगता, जे भने पनि त्यही हो ध्यान। दुईटा काम गर्नु छ। एउटा त्यो सचेतनाको विकास, मभित्र सचेतना, चेतनाको विकास कसरी हुन सक्छ, एउटा यो अभ्यास गर्नु छ। दोस्रो त्यो चेतनालाई कहाँ लैजाने, त्यसलाई दिशा, कुन दिशा देखाउने, बिमारीतिरको दिशा देखाउने हो कि आरोग्यतिरको दिशा देखाउने हो? आफ्नो ध्यानलाई, आफ्नो चेतनालाई कतापट्टि मोड्ने, यो कला सिक्नु छ। जम्मा दुईटा कुरा, एउटा चेतना जागरुकताको विकास, चैतन्यताको विकास, अर्को त्यो चेतनालाई कहाँ प्रयोग गर्ने कला। यति दुईटा कुरा जानेदेखि, यति दुईटा कुरा जसले जाने साँचो अर्थमा भन्ने हो भने आरोग्यताको मूल भेट्टायो। यहीँबाट सबै कुरा सुरु हुन्छ। जब व्यक्ति सचेत हुन थाल्छ र दिशा देखाउन थाल्छ, आचरण पनि आफै आउँछ, खानपानमा शुद्धि पनि आफै आउँछ, विहार पनि सबै मिल्छ, आहार विहार व्यवहार विचार सबै सन्तुलनमा आउँछ। त्यसकारण यो मूल हो ध्यान। बिना ध्यान आरोग्य जीवनको कल्पना गर्न सकिँदैन। त्यसकारण मित्रहरू आउनुहोस्, थोरै ध्यान गरिहालौँ। ध्यानको लागि अलिकति वातावरण बनाउनुपर्छ। त्यो चाहिँ वातावरण भनेको के हो भने हाम्रो मनमा विचारहरू चलिरहेका हुन्छन्, एउटा विचारका श्रृङ्खलाहरू चलिरहेका छन् जसले हामीलाई सचेतनामा जान दिँदैन। अचेतना चलिरहेको छ नि त। विचारहरू भनेको अचेतना हो। बेहोसीमा विचार चल्छ, आफै चल्ने विचारहरू। आफूले गर्ने विचार चाहिँ चिन्तन भनिन्छ, त्यसमा चाहिँ होस हुन्छ। आफै चल्ने विचारहरू यो बेहोसीमा आउने विचारहरू, त्यसलाई रोक्नको लागि हामी थोरै प्राणायाम गर्छौँ। दुई तरिकाको प्राणायाम गर्छौँ। एउटा विचारलाई पुरै हटाउने, अर्को विचारबाट पनि गहिराइमा शान्तिमा छिर्ने, दुई प्रकारका प्राणायामहरू गर्छौँ। त्यसपछि हाम्रो मनलाई अथवा हाम्रो चेतनालाई दिशा देखाउने प्रयास गर्छौँ। पहिलो अभ्यासले अनियन्त्रित मनलाई, अनियन्त्रित विचारहरूलाई हटाइदिन्छ। दोस्रो अभ्यासले सचेतना वृद्धि गर्न मद्दत पुर्याउँछ। तेस्रो अभ्यासले हाम्रो चेतनालाई कुन बाटो जाने दिशा देखाइदिन्छ। यति मात्रै हो। अब हेर्नुहोस् त, मनमा कुनै विचार छन्? आफ्नो मनलाई हेर्नुहोस्, खाली भयो मन। अघि नै निरन्तर श्रृङ्खलामा चलिरहेका विचारहरू एकैछिनको लागि भए पनि हराए। प्राणशक्तिर्भुजङ्गिनी सर्वकार्य सिद्धिदात्री शुभाङ्गिताम नमाम्यहम्। यो मेरो प्राण शक्ति आफ्नो बढाउनुहोस्। लामो र गहिरो श्वास, यसले हाम्रो सचेतना, हामीभित्रको जीवन्ततालाई जगाउँछ, प्राण शक्तिलाई प्रबल बनाइदिन्छ।
बसन्त सरसँग जान्छु म। अब एकजना न्युरोसर्जन काम नगरिकन बस्ने बानी नपरे, जहिले नि हुटहुटी, जहिले पनि टाउको खोल्न हतार सरलाई होइन, त्यस्तो मान्छे हिजोआज अलिकति अब क्युरेटिभ इन्टेन्टको डाक्टरी मात्रै गरेर हुँदैन हामीले। अब हामीले प्रिभेन्टिभ अब मोर अफ प्रोमोटिभ टाइपको डाक्टरी गर्नुपर्छ भन्ने यहाँलाई लागिरहेछ र त्यसमा अगाडि बढिरहनु भएको छ। यसको पछाडिको ड्राइभ के हो, यो इच्छा कसरी जाग्यो सर?
धन्यवाद डाक्टर दीपक। सबभन्दा पहिला त आज यो अहिले फुटबलको मौसम अनि होम एन्ड अवे भन्छ नि, अनि हाम्रो दुईटा ग्रुपको बिचमा डिस्कसन हुन लागेछ। आरोग्यको गुरुदेवहरू हुनुहुन्छ, दुवैजना प्रख्यात गुरुदेवहरू, मैले एकदम आदर गर्ने गुरुदेवहरू हुनुहुन्छ। र अब हामी मेडिकल फिल्डका पनि मान्छे छौँ, जानी जानी हामीले सेतो कोट लगाएर आएका छौँ, जसले गर्दा हामी तिमीहरूभन्दा अलिकति फरक छौँ है। तिमीहरूसँग मिसिसकेका होइनौँ हामी, हामी ठाउँमा छौँ, तपाईँहरू तपाईँको ठाउँमा हुनुहुन्छ। खालि आजको फुटबल चाहिँ तपाईँहरूको ग्राउन्डमा खेल्न आएको छौँ हामी। अब डाक्टर दीपकले एकदमै मार्मिक भूमिका जोड्नु भएको छ। अब यहाँ यति धेरै मैले पनि मान्नुपर्ने, मभन्दा पनि जान्ने मान्छेहरू धेरै हुनुहुन्छ। म त सर्जन हो, सर्जन भनेको जेनरली काटकुट गर्ने मात्र भनिन्छ, त्यो पनि होइन रहेछ।
टोटल 1 आवर हो, त्यसमा ग्रुपमा तल।
35 वर्षसम्म म चाहिँ सर्जन भने बेस्ट बुचर त हो, राम्रोसँग काट्ने, खालि बुचरले चाहिँ काटेर खान्छ, हामीले चाहिँ काटेर हिँडाउनुपर्छ सद्य बनाएर, फरक चाहिँ त्यति हो भने जस्तो लाग्थ्यो। अनि डाक्टर सरोज धिताललाई पनि आज मैले निम्ता गरेको थिएँ, उहाँ आउनु भएको छ कि छैन थाहा भएन, उहाँ पनि मेरो गुरु हुनुहुन्छ एकदमै। अनि उहाँले कविता लेख्नुहुन्थ्यो र कविता लेख्दाखेरि चाहिँ मैले होइन अब सर्जन भएर नि कविता लेख्ने भनेर मैले जहिले पनि उहाँलाई चाहिँ तपाईँको कविता हटाउनु सर्जरीको बेलामा भन्थेँ। तर अब चाहिँ साँच्चीकै त्यो सर्जनले कविता लेख्नुपर्ने रहेछ भन्ने कुरा मैले पनि बुझ्दै आएँ। र म आफूलाई चाहिँ कुनै पनि बादमा मैले राखेको छैन। म जीवन विज्ञानप्रति क्युरियस छु, तर जीवन विज्ञान नै सबै चिज हो भनेर मैले भनेको छैन। मेरो आफ्नो विज्ञानलाई म त्यतिकै विश्वास गर्छु, यत्रो वर्ष पढेर यत्रो वर्ष काम गरेर आएको चिजलाई। तर कति ठाउँमा कति काम गर्दै जाने ठाउँमा विज्ञान अड्किन्छ, विज्ञानको लिमिटेसन्सहरू आउँछन् र त्यो बेलामा के हो त एन्सर, के हो त? अहिले पनि रमेश गुरुजीले एकदमै राम्रोसँग भन्नुभयो कि जीवनको जुन एउटा चाहिँ एभ्री डे लाइफको जुन हामी को प्रडक्ट त हो नि हामी भनेको, तर एभ्री डे लाइफको कुरा अस्पतालमा हुँदैन, हामी पटक्कै गर्दैनौँ। एभ्री डे लाइफको विषयमा हामीले कहिले तपाईँ कति खाएर सुत्नुहुन्छ, कति सुत्नुहुन्छ, के खानुहुन्छ, कसरी सास लिनुहुन्छ, यस्ता खालका कुरा हामी कहिले पनि गर्दैनौँ। त्यही भएर जीवनसँग हामीलाई कुनै सम्बन्धै छैन, हामीलाई सिकाएकै छैन जीवन भनेको के हो भनेर। हामीलाई बिग्रेको मेसिनलाई बनाउन चाहिँ सिकाएको छ र त्यो बिग्रेको मेसिन मात्र बनाएर चाहिँ नपुग्ने रहेछ भन्ने मलाई फिल हुन थाल्यो। र अब कति साथीभाइहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई पनि पक्कै फिल भएको छ। एउटा त्यो हो। अर्को चाहिँ के हो भने डेफिनेसन अफ हेल्थ, हेल्थको डेफिनेसन भनेको फिजिकल, मेन्टल, सोसियल र स्पिरिचुअल पनि थपिएको छ, जुन चाहिँ आधिकारिक चाहिँ भएको छैन, तर त्यो पनि WHO डेफिनेसनै हो, मैले बनाएको डेफिनेसन होइन। अब यदि तपाईँ कुनै सर्जन कहाँ जानुभयो, उसले फिजिकल कुरा गर्छ, मेन्टल उसले खासै गर्दैन। मेन्टल डाक्टर कहाँ जानुहोस्, उसले फिजिकल मतलबै गर्दैन। सोसियल हेल्थ भने के हो भने त्यो मान्छे कस्तो हो, त्यसले कस्तो आचरण गर्छ, उसले समाजलाई के कन्ट्रिब्युट गरिरहेछ भन्ने खालको सोसियल हेल्थको विषयमा कुनै अस्पतालमा कुरा भएको जस्तो मलाई लाग्दैन। र अब लास्टमा आरोग्य स्पिरिचुअलको कुरा त हामी गर्दा पनि गर्दैनौँ। त्यसले गर्दाखेरि यदि हामी जस्ट WHO हेल्थको डिफिनेसनलाई नै एड्रेस गर्ने हो भने पनि हामीले आरोग्यलाई, सोसियल हेल्थलाई, मेन्टल हेल्थलाई इन्कर्पोरेट गरेर टोटालिटीमा लानै पर्छ भन्ने चाहिँ मलाई हरेक दिन यो चाहिँ फिल हुन्छ। त्यसैबाटै म चाहिँ त्यतातिर अलिकति बढ्ता ढल्किया हो कि जस्तो लाग्छ मलाई। हजुर।
एकदमै सर, हामी मेरो पुस्ता चाहिँ एकदमै ब्लेस्ड पुस्ता हो। सरहरूले भयङ्कर दुःख गर्नुभयो क्या, जापानबाट हुन्छ कि कताबाट हुन्छ कि मागेर हुन्छ कि चोरेर हुन्छ कि सामान ल्याएर पनि हाम्रो लागि माहौल बनाइदिनु भयो, त्यसले चाहिँ हामी अगाडि बढ्न सक्यौँ। तर हाम्रो जेनेरेसन चाहिँ कस्तो हो भन्दाखेरि भेरी ब्लेस्ड जेनेरेसन। आइफोन अमेरिकामा रिलिज हुने बित्तिकै नेपालमा आउँछ नि, त्यस्तै डाक्टरीको टेक्नोलोजी पनि आइरहेछ होइन सर? हामी केही कुरामा कमी छैनौँ। हाम्रो थिएटर वेल इक्विप्ड छ, हाम्रो म्यान पावर एकदमै राम्रो छ, हामीसँग ट्रेनिङ एकदमै राम्रो छ, हामीसँग पेसेन्ट पनि छन्, हामीसँग नाम छ, हामीसँग दाम पनि अलिअलि छ। अहिलेको जेनेरेसनसँग सब चिज छ, तर पनि हामीसँग के छैन? आनन्द छैन। हामी शान्त हुन सकेका छैनौँ। हामी प्रतिष्ठित एउटा व्यक्तित्व हुँदाहुँदै पनि समाजमा कहिलेकाहीँ एट टाइम्स हामी बर्न्ड छौँ, दुखी छौँ र यो दुःखबाट बाहिर निक्लिनको लागि हेल्थ केयर प्रोभाइडरहरू बलियो नहुनेजेलसम्म चाहिँ हाम्रो बिरामीलाई हामी बलियो बनाउन सक्दैनौँ। सो भानु गुरुदेवसँग म के एक्सपेक्ट गर्छु भन्दाखेरि टकमा त्यो सोसाइटीको जुन स्वास्थ्य बाँड्ने म्यान पावरहरू हामी जस्ता छौँ, हस्पिटल बेस्ड म्यान पावर, उहाँहरूलाई बलियो बनाउने कसरी, उहाँहरूलाई बलियो बनाउन किन आवश्यक पर्यो र उहाँ बलियो हुनुभयो भने के केसम्म चाहिँ यसले छलाङ मार्न सक्छ भन्ने बारेमा छोटो हामी पृष्ठपोषण लिन्छौँ।
धेरै धन्यवाद डाक्टर दीपक रेग्मी। नदी लामो हुन्छ मित्रहरू, तर जति लामो नदी भए पनि कति छोटो पुलले वारीबाट पारी पुर्याइदिन्छ। त्यस्तै यसको पुल चाहिँ डाक्टर दीपक रेग्मी हुनुहुन्छ। यो आज जुन कार्यक्रम भइरहेछ, यति लामो आरोग्यको नदी, मेडिकल साइन्स र आरोग्य जहाँ कन्भर्जेन्स गरिरहेका छन्, बिस्तारै मिल्दैछन्, यो चाहिँ क्युरेटिभ र प्रिभेन्टिभ अनि प्रमोटिभ हेल्थ जहाँ एक ठाउँमा आउँदैछन्, त्यो पनि हिमालको काखमुनि। यसको अत्यन्तै महत्त्वपूर्ण काम डाक्टर दीपक रेग्मीले गर्नुभएको छ र यस्तो सत्पात्र पाउनुभएको छ जो अत्यन्तै खुला मनको हुनुहुन्छ डाक्टर बसन्त पन्त।
र अर्को मलाई एकदमै मित्रहरू यहाँ अहिले मलाई के लागिरहेछ भन्नुहुन्छ भने मैले एकदमै भाग्यमानी अनुभव गरिरहेको छु। यो कस्तो हुन्छ भने अधिक सबै मान्छेहरू हिँडेर बिरामी भएर डक्टर कहाँ जान्छ, डक्टरलाई भगवान् मान्छौँ हामी, र हाम्रो हृदयको भाव पनि त्यही हो। डक्टरलाई हामी भगवान् मान्छौँ, देवता मान्छौँ हामी। सबै डक्टर कहाँ जान्छन्, आज तिनै देवता हिँडेर जीवन विज्ञान आएका छन्। यो धेरै ठुलो कुरा मैले मानेको छु। त्यस कारणले म अत्यन्तै प्रसन्न पनि छु। अब यो आरोग्य अलिकति डाक्टर दीपक रेग्मीले भनेको विषयमा प्रवेश गर्नुभन्दा पहिले थोरै म आरोग्य वेलनेस यसको परिभाषा के हो, युएनबाट कसरी यो आयो र हामी कहाँ जाँदैछौँ, त्यसपछि यो वेलनेस टुरिज्म अनि अलिकति मेडिकल टुरिज्मको म थोरै चर्चा गरौँला। त्यसपछि डाक्टर साहबले भनेको कुरामा म अलिकति पर्सपेक्टिभ बनोस्। यो अहिले global health care spending around $10 trillion छ। यो अबको एक वर्षमा global wellness spending $10 trillion हुन्छ। र प्रोजेक्सन के छ भने वेलनेस स्पेन्डिङ चाहिँ हेल्थ केयर स्पेन्डिङभन्दा बढी बढ्दै बढ्दै जान्छ, किनभने मान्छेहरू बिस्तारै बिस्तारै वेलनेस एज अ लाइफ स्टाइलतिर सिफ्ट भइरहेको छ ग्लोबल कम्युनिटी। एउटा यो। दोस्रो वेलनेसको जुन यो काम छ, यो के भयो भने यही ठाउँमा आजभन्दा करिब 10 वर्ष पहिले नेपाल सरकारका तत्कालीन मन्त्रीहरूमध्ये केही मन्त्रीहरू बजेट बनाउने बेलामा तिमीहरू जाऊ, यो स्वास्थ्य के हो, आरोग्य के हो बुझ भनेर तत्कालीन प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले मन्त्रीज्यूहरूलाई यहाँ पठाउनु भएको थियो। हामी उहाँहरूसँग बसेर अन्तर्क्रिया गऱ्यौँ, किनभने हामीलाई के थाहा छ भने हामीले सिकाउने होइन क्या, हामी एकअर्काबाट सिक्ने हो। यहाँ पनि हामी एकअर्काबाट सिक्ने आएका छौँ। त्यो म्युचुअल लर्निङ हो त्यो। त्यही भएर जीवन विज्ञान एउटा ओपन एन्डेड लर्निङ प्लेटफर्म हो। हामी एकदमै सिक्छौँ एकअर्काबाट र हामी एकदमै निस्वार्थ भावले मद्दत गर्ने प्रयास गर्छौँ। र त्यो अन्तर्क्रियाको फलस्वरूप हामीले अथ आरोग्यम भन्ने केही पानाको एउटा व्हाइट पेपर, श्वेतपत्र बनाएर तत्कालीन सरकारलाई दियो। र त्यो बजेटमा पनि आयो, नीति तथा कार्यक्रममा पनि आयो, हामी प्रसन्न पनि भयौँ। तर बिस्तारै त्यसमा अलि पछाडि गएपछि फलोअप कम भयो, त्यो कुराले धेरै जोड लिएन। तर बिस्तारै बढ्दै बढ्दै गएपछि बार बार हामीले यो एडभोकेसी देश बाहिर जारी राख्यौँ, किनभने यो हिमवत खण्ड हो, हामी चाहिँ पृथक छौँ। पृथक भनेको अरूभन्दा राम्रो होइन, अरूभन्दा फरक काम गर्नेछौँ हामी। हामीभन्दा राम्रो काम गर्ने मान्छे पनि छन् कुनै विषयमा, तर नेपालको आफ्नो एउटा मौलिक पहिचान छ, नेपालले दिन सक्ने कुरा छुट्टै छ। र यो नेपालले दिन सक्ने, हिमवत खण्डले दिन सक्ने आध्यात्मिकता, आरोग्य र अलिकति यो प्रकृतिसँग आबद्ध उपचार पद्धति हो। जुन उपचार पद्धति अघि डाक्टर दीपक रेग्मीले भन्दै हुनुहुन्थ्यो, सम्भवतः अघि हामी कुरा गर्दै थियौँ हिल the healers, अब हिलर्सलाई पनि चाहिन्छ, किनभने हिलर्सले पनि त हिल्ड हुनुपर्छ नि त। अनि यसको फलस्वरूप हामी यो दोस्रो अन्तर्राष्ट्रिय ध्यान दिवसमा संयुक्त राष्ट्रसङ्घ पुगेका थियौँ, त्यसको मुख्यालयमा कार्यक्रम थियो हाम्रो युएनको हेडक्वार्टरमा। अस्तिको डिसेम्बर 17, 2025मा प्रेजेन्टेसन थियो। नेपालको तर्फबाट हामीले प्रेजेन्टेसन गरेका थियौँ यो वेलनेसमा। त्यो करिब 150 देशका राजदूतहरू थिए, करिब 50जना वैज्ञानिकहरू थिए, एकदम टप क्लास नोबल लरेटहरू पनि थिए। त्यो हामीले प्रेजेन्टेसन सकेपछि मूलतः भारतको र नेपालको प्रेजेन्टेसन थियो। भारतबाट श्री श्री रविशङ्करजी हुनुहुन्थ्यो, नेपालबाट हामी थियौँ। त्यो प्रेजेन्टेसन सक्ने बित्तिकै ओहो, यो त यो नेपालले गर्न सक्ने यो वेलनेस, यो चाहिँ सारा संसारले खोजेको कुरा, यो कुरा चाहिँ किन अहिलेसम्म आएन, यो त एकदमै महत्त्वपूर्ण कुरा हो भनेर साइन्टिफिक कम्युनिटी, किनभने हामी डेटासँग काम गर्छौँ, यो जीवन विज्ञान हो। यहाँहरूले मेडिकल साइन्सलाई एभिडेन्स बेस्ड भन्नुहुन्छ, हामी पनि एभिडेन्स बेस्ड ठ्याक्कै त नभनिकन एक्सपिरियन्स बेस्ड पनि भन्छौँ। यो अलिक बढी एक्सपेरिएन्सियल हो, एक्सपिरियन्स बेस्ड काम गर्छौँ हामी। धेरै डक्टरहरू हामीसँग जो हुनुहुन्छ उहाँहरूलाई थाहा छ। त्यसपछि ल यो चाहिँ नेपाल त वेलनेस हब हो, ग्लोबल वेलनेस हब हो, त्यहाँको मेडिसिन पनि ट्रान्सफर्म हुनसक्छ, त्यहाँको हेल्थ केयर पनि ट्रान्सफर्म हुनसक्छ र नेपालले काम गर्यो भने बिस्तारै ग्लोबल वेलनेस र ग्लोबल हेल्थ केयर ट्रान्सफर्म हुनसक्छ भन्ने एकदमै सूचनाहरू आदान प्रदान भयो।
हामी पनि त्यसबाट एकदमै प्रभावित भयौँ, खुसी भयौँ। त्यसपछि बेलुकी हामी हाम्रो त्यहाँको राजदूतावासका मित्रहरूसँग बसेर कुरा गर्दा उहाँले के भन्नु भने, गुरुदेव यो तपाईँहरूले दसौँ वर्षदेखि पैरवी गरिराख्नु भएको छ, एडभोकेसी गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ, लाखौँ लाखौँमा काम गर्नुभयो, मिलियन्ससँग काम गर्नुभएको छ अक्रस the globe. र यो चाहिँ सबै यो चाहिँ यो के अरे देशका राजदूतहरूले अनि साइन्टिफिक कम्युनिटीले पनि, यो मेडिकल कम्युनिटीले, नोबल लरेटहरूले पनि यसलाई चाहिँ यो नेपालको आफ्नै प्रडक्ट हो भनेर भन्नुभएको छ भने यो विषयमा अरू काम गरौँ न भन्ने प्रस्तावहरू आए। अनि हामीले भन्यौँ, हामीले त यो इन्टरनेसनल वेलनेस डे मनाउने गरी नेपालको एकल प्रस्ताव होस्, त्यो मनाउने गरी हामीले चाहिँ प्रस्ताव तयार पारिसकेका छौँ भन्यौँ। अनि त्यहाँबाट हामी जनवरी 11, 2026मा यहाँ फर्क्यौँ। 12को दिनमा त्यो प्रपोजल पुरै बनाएर हामीले परराष्ट्र मन्त्रालयलाई पठायौँ, युएनमा पठाउने प्रपोजल। किनभने हामी युएनको सिस्टमसँग काम गरिसकेका थियौँ, हामी चाहिँ अलिकति त्यहाँ हामी अवेर थियौँ क्या, कसरी त्यो सिस्टमले काम गर्छ र हामी कहाँ कुन ठाउँमा पिचिन गर्न सक्छौँ, त्यो खाले कुराहरू हामीले हेऱ्यौँ, देख्यौँ। त्यसपछि प्रस्ताव बनायौँ। एकदमै सरकारको प्रणालीले एकदम छिटो काम गर्यो र त्यो प्रस्ताव संयुक्त राष्ट्रसङ्घ गयो। गएको डेढ महिनामा, मात्र डेढ महिनामा नेपालको एकल प्रस्तावमा ऐतिहासिक हिस्ट्रीमा पहिलोपटक भएको छ यो। नेपालको एकल प्रस्तावमा इन्टरनेसनल वेलनेस डे, अन्तर्राष्ट्रिय आरोग्य दिवस अप्रिल 15लाई घोषणा गरेर पृथ्वीका सबै देशहरूले मनाउने गरी यो घोषणा भएर आयो। र हामी यति प्रसन्न भयौँ किनभने यो त संसारको सबभन्दा ठुलो एजेन्डा। आज यहाँले चाहे एआईलाई सोध्नुहोस्, चाहे चाहिँ गुगललाई सोध्नुहोस्, ठुलो संसारको सबभन्दा ठुलो एजेन्डा के हो भने पनि उसले वेलनेस भन्छ, आरोग्य भन्छ। त्यो एजेन्डाको लिडरसिप नेपालको हातमा आयो र त्यो एजेन्डाको लिडरसिप नेपालको हातमा आयो। हामी एकदम प्रसन्न भयौँ। नेपाल सरकारले त्यो कामहरू गरिरहेको थियो, विभिन्न ठाउँमा कामहरू भइरहेका थिए। नेपाल सरकारले 2027लाई नेपाल आरोग्य वर्ष घोषणा गर्यो अर्को वर्षलाई, र 10 वर्षको रणनीति स्ट्राटेजी सार्वजनिक गर्यो र त्यसलाई इम्प्लिमेन्ट गर्न सक्ने, त्यसलाई भित्रबाट आत्मसात गरेर त्यसलाई चाहिँ कार्यान्वयन गर्न सक्ने र यसको अधिकतम फाइदा लिने र देशलाई फाइदा दिने मित्रहरू मेरो अगाडि हुनुहुन्छ आज। यो कति खुसीको कुरा होला। अब यो परिप्रेक्ष्यमा डाक्टर साहब, अघि डाक्टर बसन्त पन्तले भन्दै हुनुहुन्थ्यो, युएनले जुन डेफिनेसन एडप्ट गरेको छ, बिस्तारै बिस्तारै ती डेफिनेसनहरू पर्कोलेट भएर सबै कम्युनिटीहरूमा छिर्छन्। र जुन अहिले इन्टरनेसनल वेलनेस डे घोषणा गर्दा, डिक्लेयर गर्दाखेरि, प्रमल्गेट गर्दाखेरि जुन डेफिनेसन बनेको छ त्यो चाहिँ वेलनेस भनेको चाहिँ physical health, mental health, त्यसपछि इमोसनल हेल्थ, त्यसपछि सोसल हेल्थ, त्यसपछि कल्चरल हेल्थ, त्यसपछि स्पिरिचुअल हेल्थ र इन्भाइरोमेन्टल हेल्थ, सबैको सामूहिक रूपमा त्यो एउटा एकदमै कम्प्रिहेन्सिभ डेफिनेसन युएनले एडप्ट गरेको छ अब। र यी सबै प्रकारले हामीले हेर्ने भने हामी एकदमै तयार देश हौँ, किनभने वेलनेसमा प्रयोग हुने अधिकांश कुराहरू हामी कहीँ जन्मिने कुराहरू हुन्। हामी चाहिँ नेट एक्सपोर्टिङ कन्ट्री हुन्छौँ, नेट इम्पोर्टिङ कन्ट्री हुँदैनौँ एउटा। अब यो हेल्थ केयर प्रोफेसनललाई यहाँहरू जस्तालाई हिल the healers, यो कस्तो हुँदो रहेछ भने म पनि शिक्षाले चार्टर्ड एकाउन्टेन्ट, मैले सिए गरेको 35 वर्ष भयो, म प्र्याक्टिसिङ चार्टर्ड एकाउन्टेन्ट पनि लामो समयसम्म काम गरेँ, एजुकेसनमा काम गरेँ, बिजनेसहरूमा अन्टरप्रेनरसिपमा काम गरेँ। त मैले के देखेँ भने नि, यो दैनिक जीवनको भागदौडले कुनै पनि प्रोफेसनलाई छोड्दैन, कुनै पनि प्रोफेसनललाई छोड्दैन। हामी अरूलाई राम्रो बनाउने क्रममा आफू भत्किँदै बिग्रिँदै जान्छौँ र यति धेरै एउटा बिन्दुमा यति धेरै बिग्रिन्छौँ कि आफूलाई कसले सम्हाल्ने भन्ने विषय आउँछ। बर्नआउट त यो त एउटा सिम्टम हो, बर्नआउट, एङ्जाइटी यो हो, मिड लाइफ क्राइसिस हो कि होइन? आफ्नै तपाईँको ढाड दुखिया छ, उता टाउको दुखिया छ, उता दाँत दुखिया छ, उता पेट खराब छ, उता आइबिएस छ, होइन? उता आफ्नै सम्हाल्न खोजेको छ, अरूलाई चाहिँ एकदमै हामी के अरे मुटुको समस्याको समाधान भन्छौँ, आफ्नै मुटु कमजोर भइरहेको देख्छौँ, होइन? बिस्तारै बिस्तारै त्यो खाले समस्या हामी प्रोफेसनलहरूमा एकदमै हुन्छ। त्यसकारणले यो चाहिँ wellness as a lifestyle, it's not just treatment. Wellness as a lifestyle कसरी एडप्ट गर्ने ताकि हाम्रा हस्पिटलहरू त्यहाँ काम गर्ने व्यक्तिहरू पनि असाध्यै बढी हेल्दी हुन्। यो त हामीले काम गरिरहेछौँ जहाँ जहाँ सम्भव छ।
हामीले काम गरिरहेको दायरा चाहिँ अहिले हामीले काम गरिरहेको चाहिँ योगमा, प्राणायाममा, ध्यानमा हो। र यो अहिले म यहाँलाई भनौँ होला, मैले धेरै यो पहिलो उसमा धेरै समय नलिउँ। हामीले गरिरहेका कामहरूको प्रभाव के छ यो पनि म यहाँहरूसँग सेयर गरौँला, ताकि हामी एकअर्काबाट सिक्ने मौका पाऊँ, बिस्तारै भ्यालिडेट गर्ने, रिसर्च गर्ने मौका पाऊँ, यसलाई इन्टरनेसनलाइज गर्ने मौका पाऊँ। यसै पनि जीवन विज्ञान नेपालबाट जन्मिएको यस्तो आध्यात्मिक संस्था हो जुन विश्वका 115 भन्दा बढी देशमा काम गर्छ। हामी चाहिँ संसारभरि जस्तो चाहिँ हामीले कोभिडको बेलामा अमेरिकाका 400 डाक्टर र नर्सहरूसँग उनीहरूको स्ट्रेस म्यानेजमेन्टमा काम गऱ्यौँ। त्यसपछि हामी युरोपका डाक्टर र नर्सहरूसँग काम गऱ्यौँ। यसै गरी विश्वभरि काम गर्छौँ। अर्को हप्ता पनि, अर्को हप्ता होइन, पर्सि हामी जाँदैछौँ अमेरिका र युरोपको 2 महिनाको भ्रमणमा, जहाँ हामी चाहिँ घटीमा पनि 40वटा कार्यक्रम गर्दैछौँ। त्यसमध्ये ठुला ठुला कार्यक्रममै 5वटा हुन्छन् र नेपालको वेलनेस पोटेन्सियल हामी संसारलाई बुझाउँछौँ। र यो वेलनेस पोटेन्सियलमा हाम्रा चाहिँ यो के अरे हेल्थ केयर सिस्टम, हाम्रा हस्पिटलहरू अलग छैनन् है। हाम्रो मेडिकल टुरिज्मको एउटा महत्त्वपूर्ण अङ्ग हो भनेर बुझाउने काम पनि हाम्रो भएको बेलामा ठ्याक्क चाहिँ डाक्टर बसन्त पन्त, अन्नपूर्ण न्युरो लगायतका मित्रहरूले ल्याउने यो कार्यक्रम गरौँ भनेको भएर हाम्रो जुन एथिकल स्ट्यान्डिङ हुन्छ नेपालको बारेमा बोल्ने, त्यो एकदम राम्रो भएको मैले अनुभव गरेको छु। धन्यवाद।
अब कुराको चुरो निस्किसकेको छ, हामी गेट खोलिसकेका छौँ। अब आरोग्यको प्रयोगको अल्टरनेटिभ छैन अनि हाम्रो बिरामीहरूलाई एकदम आरोग्य बनाउनको लागि चाहिँ सबभन्दा पहिला हामीले आफूमाथि काम गर्नुपर्छ। हेल्थ केयर वर्कर्सहरू आरोग्य हुनुपर्छ भन्ने कुरामा दुई मत रहेन। अनि अर्को कुरा के हो भने एक्जिस्टिङ साइन्स, हामीले पढेको फिजिकल साइन्सले हामीलाई साँच्चीकै आरोग्य बनाउन चाहिँ नसक्ने नै रहेछ सर, मेरो पनि त्यो अनुभूति हो। त्यस कारणले त्यसमा चाहिँ अब स्पिरिचुअल इन्स्टिट्युसनबाट हामीलाई सहयोग डेफिनेटली चाहिन्छ। जीवन विज्ञान त्यसको लागि सदैव तयार छ। अनि धेरै इन्स्टिच्युटको हेडहरू यहाँ हुनुहुन्छ, डाक्टर सूर्य हुनुहुन्छ, आज मात्रै चिने मुटुको रोग डक्टर। अनि त्यसपछि हाम्रो नेपाल मेडिकल काउन्सिलको मेम्बर एकदम यङ इनर्जेटिक डाक्टर रबिन आउनु भएको छ, thank you so much. अनि अरूभन्दा पनि हाम्रो आदरणीय अग्रवाल सर, जेपी सर, आज यसरी हामीलाई यो कार्यक्रममा हाम्रो इज्जत एकदम कति माथि क्या, सरसँग श्रद्धा कति माथि भएको अनुभव भएको छ हजुरको उपस्थितिले, यहाँलाई धेरै धन्यवाद। पेसाले न्युरोफिजिसियन, तर भावले उहाँ चाहिँ एकजना योगी हुनुहुन्छ। यो आरोग्यको विषयवस्तुलाई हस्पिटलमा, आफ्नो रिसर्चमा, आफ्नो डेली एक्टिभिटीमा युज गरिरहनु भएको छ। म्यामसँग नि आज चिनजान भयो। यहाँहरू सबैजनालाई फेरि पनि हृदयदेखि धन्यवाद दिँदै कार्यक्रम अगाडि बढाउँछु। जीवन विज्ञान र अन्नपूर्ण न्युरोको संयुक्त प्रयासमा यो कार्यक्रम भइरहेछ र हामी फेसबुकमा पनि लाइभ छौँ। साथीहरूले हामीलाई सेयर गर्न सक्नुहुन्छ, यो कुराहरूमा आफ्नो फिडब्याक पनि दिन सक्नुहुन्छ। डाक्टर प्रज्वल, यहाँलाई पनि एकदम अन्तर्हृदयबाट धन्यवाद छ। अब हामी अगाडि कसरी बढौँ भन्दाखेरि विकल्प छैन, सबै इन्स्टिट्युटहरूलाई आरोग्य इन्स्टिट्युट बनाउनु पर्छ। सो तरिका के त? यसको लागि हामीले एउटा मोडल अन्नपूर्ण न्युरोमा युज गरेका छौँ। बेसिकल्ली यो मोडलको हामीले पाइलोटिङ चाहिँ अमृतम गमयबाट सुरु गरेको। जीवन विज्ञानबाट दीक्षित भइसकेपछि कस्तो हुँदो रहेछ त यो प्रयोग भनेर हेर्दाखेरि रिजल्ट राम्रो देखेपछि अब हस्पिटल बेस्ड प्रोजेक्टमा जाने भनेपछि बसन्त सरसँग कुरा गरेपछि सरले एकपटकमा नाइ नभनिकन हामी अगाडि बढ्यौँ। र हामी के गर्दैछौँ सर, अलिकति हजुरले बताइदिनु पर्यो आरोग्यको विषयवस्तुमा र यसको इम्प्याक्टको बारेमा। हाम्रो प्रेम भाइ हुनुहुन्छ, प्रेम छन्त्याल, हामीलाई सहयोग गर्ने, उहाँले पनि अलिकति बताउनुहुन्छ। अनि आरोग्यको अरू एक्टिभिटीहरू हस्पिटल बेस्ड अन्नपूर्णमा के छ, विजय म्यामसँग म आउँछु।
धन्यवाद। पहिला त बुद्धको टिचिङलाई म फेरि यहाँ सम्झिन चाहन्छु। मान्छे भएपछि हामी चाहिँ दुखी हुन्छौँ रे, र दुःखको अन्त गर्नको लागि विभिन्न खालको गौतम बुद्धले टिचिङहरू गर्नुभएको छ। तर त्यति हुँदा हुँदै पनि मान्छेको दुःख अन्त हुँदैन कुनै पनि हालतमा। र यो दुःख भएपछि नै हाम्रो काम आउने हो कि डाक्टरको पनि। सबै रोगी निरोगी भयो भने हाम्रो काम पनि छैन। अनि यस्तै दुःखलाई एन्सर गर्नै जीवन विज्ञान जस्तो संस्थाहरू पनि चाहिने हो। त्यही भएर हामी एउटै प्रब्लमलाई सल्भ गर्ने दुईवटा पाटो जस्तो भइरहेछौँ अहिले, फरक ढङ्गले, फरक विज्ञानबाट। विज्ञानै हो यो, आरोग्यता पनि विज्ञानै हो।
अब अन्नपूर्णमा चाहिँ वास्तवमा हामीले अल्टरनेटिभ मेडिसिन भन्छौँ म। अल्टरनेटिभ मेडिसिनको थुप्रै विधाहरू छन्। त्यो थुप्रै विधाहरूमध्ये हामीले चाहिँ आकुपङ्क्चरको विधालाई सबभन्दा पहिला हामीले 13 वर्ष अगाडि नै एकोमोडेट गऱ्यौँ र हेरौँ न त आकुपङ्क्चर सुरु गरेपछि चाहिँ बिरामीलाई कतिको राम्रो हुँदो रहेछ हेरौँ भनेर डाक्टर जया, त्यसपछि डाक्टर प्रदीप उहाँको श्रीमान, उहाँहरू आउनुभएको थियो मकहाँ। दुवैजनाले चाहिँ पिएचडी गर्नुभएको, नेपालमा सबभन्दा धेरै आकुपङ्क्चरमा पढेर आउनुभएको, चाइनाको ओरिजिनल त्यो जहाँबाट चाहिँ आकुपङ्क्चर सुरु भएको त्यही ठाउँबाट पढेर आउनुभएको मान्छेहरू। अनि अब हरेक विधामा फेरि क्वाकरी छ, मेडिटेसनमा पनि क्वाकरी छ। त्यसले गर्दाखेरि त्यस्तो खालको मान्छेहरूसँग म एसोसिएट हुन पनि चाहेको थिइनँ र उहाँहरूलाई ल त सुरु गर्नुहोस् तपाईँहरूले भनेर भने चाहिँ के के रोगलाई चाहिँ तपाईँहरू छाती ठोकेर भन्नुहुन्छ कि यो चाहिँ तपाईँहरू सक्नुहुन्न, यो चाहिँ हामी सक्छौँ, ल भन्नु नि त त्यो सिधै कुरो, त्यो चिज चाहिँ म तपाईँलाई पठाइदिन्छु। भनेपछि उहाँले यो चिजलाई भन्दा त्यहाँ एउटा एकदमै क्लिक हुने चिज डाक्टर अग्रवाल, न्युरोजेनिक ब्लाडर, न्युरोजेनिक ब्लाडरको प्रब्लम र स्लिप डिस्टर्बेन्सेसको प्रब्लम, यो दुईवटा चिज चाहिँ त्यसो हामी तपाईँका पहिला पठाउँछौँ, त्यसलाई तपाईँहरूले टेस्ट गरेर हेर्नुहोस् भने चाहिँ उहाँले सायद त्यसको विषयमा सायद उहाँले थिसिस पनि गर्नुभयो र पेपर पनि लेख्नु भएको छ। न्युरोजेनिक ब्लाडरलाई एकदमै राम्रो गर्यो। जबकि न्युरोजेनिक ब्लाडर भइसकेपछि हामी हात उठाउँछौँ, हामीसँग के पनि छ। न्युरोजेनिक ब्लाडर भनेको पिसाबलाई आफैले फेर्न नसक्ने हुनु, त्यस्तो खालको स्थिति हुनु, पिसाब भरिसकेपछि नै थाहा नपाउनु, अनि त्यसलाई चाहिँ हरेकचोटि क्याथेटर राख्दै जानुपर्ने। त्यस्तै गरेर अनि ल अरू अरू थप्दै जाउँ भनेर हामीहरूले यो 13 वर्षमा विभिन्न खालका प्रयोगहरू हामीले गरेको हौँ, एकैचोटि हामी आएका होइनौँ यहाँ। र त्यसपछि आएर अब मेडिटेसनले अभियसली चाहिँ मैले धेरै पेपरहरू पढ्दै जाँदाखेरि चाहिँ अब मेडिटेसनले तिनवटा ब्रेनको सर्किटलाई एकदमै काम गर्छ। एउटा भनेको एटेन्सन दिने जुन हाम्रो सर्किट छ, एटेन्सनको सर्किट, हायर फङ्सनको जुन सर्किट छ, जुन बेला हामीलाई 100% चाहिन्छ कि हामी आफै, अरू बेलामा अघि गुरुदेवले भन्नुभयो जस्तो हामी सबकन्सियस माइन्डमा पुगे पनि हुन्छ, गाडी चलाउँदा हामीलाई 100% चाहिँदैन कि हामी सबकन्सियस माइन्डमै गाडी चलाउन सक्छौँ। घर पुगेपछि ओहो म कसरी आइपुगेँ यहाँ भने जस्तो लाग्छ। सो अटोमेटिक ब्रेन पनि भन्छौँ हामी त्यसलाई। तर एटेन्सन सिकिङ, एटेन्सन चाहिने बेलामा एउटा लिम्बिक सिस्टम भन्छौँ, हाम्रो इमोसनलाई कन्ट्रोल गर्ने चिजलाई हेल्प गर्ने अर्को, र डिफल्ट मोड नेटवर्क भन्छ, सबैभन्दा ठुलो नेटवर्क हो त्यो। डिफल्ट मोड नेटवर्क भनेको चाहिँ यो संसार यसरी हेरिरहेको यो आउटर कन्सियसनेस, भित्रको अर्को हाम्रो कन्सियसनेस छ जुन चाहिँ हामी भित्र जाउँ, हामी भित्र जाउँ, उहाँहरूले भने भने हुनुहुन्छ नि, यो हामी भित्र जाउँ भनेको बाहिरकोलाई सटडाउन गरौँ र हाम्रो भित्र पनि आन्द्रा चलिरहेछ, मुटु धड्किरहेछ, यो सबै चिजको सेन्सहरू गर्न थालौँ हो। अब डिफल्ट नेटवर्कलाई हामीले राम्रोसँग, यो तिनवटा नेटवर्क्सलाई हामीले राम्रोसँग म्यानिपुलेट गर्न सक्छौँ। एक अर्को कुरा के छ भने हामीहरूले हाम्रो जिउको डायग्नोसिस हामीले नै गर्ने हो कति चिज। जस्तै म एउटा सानो इक्जाम्पल दिन्छु। कुनै मान्छे हिँडिरहेछ, एकैछिन उसको दायाँ हात र दायाँ खुट्टा चल्न छोड्यो, आधा घन्टा जति लुलो भयो, ए के भयो मलाई भन्यो, यसो मालमुल गऱ्यो, त्यसपछि ठिक भयो। तर उसलाई हिन्ट्स त दिया हो नि त कि तिम्रो चाहिँ दायाँ हात हो। त्यसलाई हामी हाम्रो शब्दमा टिआइए अथवा ट्रान्जिएन्ट इस्केमिक एट्याक, तँलाई स्ट्रोक हुँदैछ है भनेर ढकढक गरे हो। त्यो चिजलाई इग्नोर गर्यो भने ठुलो स्ट्रोक आउने हो उसलाई। तर त्यस्तो खालको सिग्नल हाम्रो जिउमा दिनभरि दिइरहेको हुन्छ। हाम्रो जिउमा झन्डै झन्डै 10,000 चोटि क्यान्सर बन्छ एक दिनमा, र त्यही क्यान्सर हाम्रै जिउले मार्छ। अनि त्यसको त्यो सटल चेन्ज, सानसानो चेन्ज तब हामीले थाहा पाउन थाल्छौँ जुन बेला हामी आफूमा फर्किन सक्छौँ। हाम्रो सानो सानो चेन्जेसहरूलाई पनि हामीले फिल गर्न सक्छौँ। त्यो बेला चाहिँ oh something is wrong with me, मेरो यहाँनिर चाहिँ ठिक छैन है भन्ने हिसाबले ओ यस्तो खालको चिजहरू भनौँ न। र अर्को एउटा चिज चाहिँ कहाँनिर आयो भन्दाखेरि मैले एउटा प्रयोग योभन्दा अगाडि नै गरेको थिएँ। अब जहिले पनि बिरामीलाई अपरेसन गर्ने बेलामा हामीहरूको कस्तो हुन्छ भने ल तपाईँको ब्रेनमा ट्युमर देखियो, ल 3 दिन 4 दिनभित्र चाहिँ अपरेसन गरिहाल्नुपर्छ, होइन भने गडबड हुन्छ भनेर हामी तर्साउँछौँ बिरामीलाई। बिरामी महा तर्सिन्छ, राम्रो कुरो होइन, बिरामी तर्साउनु राम्रो होइन, तर तर्साएन भने भाग्छ, फेरि कता जान्छ वास्ता गर्दैन। फियरले नै हामीलाई सर्भाइभ पनि गराउने हो, फियर झिक्दिनु पनि भएन, तर त्यो फियरले हाम्रो भित्र कर्टिसोल, क्याटाकोलामाइन्सहरू यस्तो ब्याड केमिकल्सहरू निस्किन्छ कि हामी राम्रो स्थितिमा हुँदैन त्यो मान्छे, त्यो बिरामी। र उसको त्यो अन्जाइटीको लेभल, यो स्ट्रेसको लेभल यति ठुलो हुन्छ कि उसलाई त्यो बेलामा अपरेसन गर्न लानु हुँदैन। अनि त्यो चिजको लागि चाहिँ मैले चाहिँ एउटा टु ग्रुप अफ पिपुल बनाऊँ, एउटा रिसर्चै गरौँ। एउटा मान्छे जसलाई 7-8 दिनको चाहिँ ट्रेनिङ गर्न सकिन्छ, उनीहरूलाई पहिला मेडिटेसन गरेर मात्र अपरेसनमा लिएर जाउँ, जसले गर्दाखेरि चाहिँ उनीहरूले आफ्नो स्थितिलाई राम्रोसँग बुझुन्, आफ्नो जिउलाई म्यानेज गर्न सकुन्, र अर्को ग्रुपलाई त्यतिकै लिएर जाउँ, यो दुइटाको बिचको डिफ्रेन्स हेरौँ नि त भन्ने कुरा यो चाहिँ मैले भनेको थिएँ। र इन्डियाको एकदमै ठुलो नभनौँ नाम चलेको गुरुदेवले यो कुरो सुन्नुभएको थियो र उहाँले मलाई डाक्नुभयो इन्डियामा। अनि डाकिसकेपछि ल डाक्टर साहब यो त हामी तपाईँसँग काम गर्न चाहन्छौँ, double blind prospective randomize trial भन्छ यसलाई, यो गरौँ भन्नु। उहाँहरूको धेरै त्यस्तो खालको रिसर्चहरू हुने ठाउँ नै थियो। तर म जुन दिन उहाँलाई भेट्न गएँ त्यो बेलामा चाहिँ यो बाटोदेखि नै घिस्रिँदै घिस्रिँदै ढोक्दै ढोक्दै मान्छेहरू आएको देखेँ मैले। अनि उहाँ चाहिँ अनरिचेबल जस्तो मान्छे मैले पाएँ। उहाँलाई चाहिँ भेट्न, उहाँलाई छुन अथवा उहाँलाई बुझ्न आउट अफ रिच जस्तो मान्छे पाएपछि म यस्तो मान्छेसँग चाहिँ मैले काम गर्नु हुँदैन र काम गर्न सक्दिनँ म भनेर मैले त्यो काम गरिनँ र आफैले गऱ्यौँ हामीले हाम्रो इन्स्टिच्युटमा। हाम्रो इन्स्टिच्युटभित्र सानो रूपमा गर्दा पनि यसरी चाहिँ एकदमै राम्रो रूपमा चाहिँ यो डिफ्रेन्सेसहरू हामीले देखाएका छौँ। र अब मैले भनिहालेँ नि, त्यही भएर यो मेडिटेसन र योगा एउटा पाटो होला, तर त्यहाँ आयुर्वेद पनि होला। त्यहाँ चाहिँ भन्नुहोस् न, आयुर्वेदले छाती टोकेर यो रोग चाहिँ हामी निको पारिदिन्छौँ भन्ने रोग छ, मलाई थाहा छ। हामीले मरी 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 कुती किन त्यसलाई निको पारेर राख्नु पर्यो, आयुर्वेदको पठाइदिए भइहाल्यो नि। तर हामी अघि पनि भानु सरसँग, भानु गुरुदेवजीसँग कुरा भयो, हामी आफ्नो ककुनमा बसिरहेछौँ। मेडिकल साइन्सको डाक्टरले टाइ लाएर हिँडिसकेपछि मभन्दा ठुलो मान्छे यहाँ दुनियाँमा कोही पनि छैन, अरूले केही बुझेकै होइनन्, मै हुँ सबै बुझ्ने भन्ने छ। अब उताका मान्छेहरू आफ्नै त्यो नरदेवीतिर बस्नेहरूले पनि के भन्ठाल्छन् त भन्दाखेरि चाहिँ ल ती सब बिख बाँड्ने हुन् तिनीहरू, अमेरिकाबाट ल्याएको औषधि बाँड्ने खालका मात्र हुन् तिनीहरू भन्ने खालका भए। अब आरोग्य गर्ने मान्छेहरू फाकफाक फुफू मात्र गर्ने हुन्, यिनीहरूले अरू केही जानेका छैनन् भन्ने खालको भयो। यस्तो खालको संवाद यो त पहिलो सुरुवात हो, यो धेरैचोटि हुनुपर्छ, अझै डेप्थमा। आज म धेरै डेप्थमा बोल्दिनँ, सुपरफिसियल कुराहरू मात्र गर्छु। तर के भने यस्तो खालको संवादको कन्टिन्युएसन हुनुपर्छ। अहिले भर्खर त्यहाँ मोही खाइरहेको बेलामा हाम्रो जेपी डाक्टर साहबसँग सानो संवाद मेरो भएको थियो। अहिले उहाँ चाहिँ नेपाल सरकारको चाहिँ स्वास्थ्यको चाहिँ सल्लाहकार, नेपाल सरकारको सल्लाहकार हुनुहुन्छ, मेरो साथी हुनुहुन्छ। र उहाँले के भन्नुभयो भने होइन, यो त मेरो मिसनै भइसकेको छ, यो मिसनमा म लागि नै सकेको छु, पहिल्यैदेखि लागिरहेको हुँ र त्यसैको लागि नै म आएको हुँ म भनेर भन्नुभयो। त्यो हिसाबले उहाँलाई आज हामीले पाउनु एकदमै राम्रो कुरा जस्तो मलाई लाग्छ। यही नै होला दिपक।
Thank you sir.
हस्।
JB sir, हामी अन्नपूर्णमा एउटा प्रयोगहरू गरिरहेछौँ। हप्तामा 3 दिन हेल्थ केयर वर्करहरूलाई जीवन विज्ञानको प्रशिक्षकले स्टार्टिङ डाक्टर आरती मले गर्दैछौँ। अनि अहिले अशोक भाइ हामीसँग जोइन गर्नुभएको छ। हामी 3 जना भएर योग, चेयर योग, चेयरमा बसेर गर्न मिल्ने योगको स्टेप अनि ब्रेथ वर्क चाहिँ प्राणायाम र मेडिटेसन एराउन्ड 30 to 35 minutes गराउँदैछौँ। यो प्रयोगले जो जो पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ प्रत्येक दिन बढ्दै जानुभएको छ है सर, बढ्दै जानुभएको छ र उहाँहरूको मुहारमा अलिकति खुसियाली हामीले देखेका छौँ। यसको अनुभव म अब दर्शक दीर्घाबाट हाम्रो प्रेम भाइ हुनुहुन्छ, प्रेमजी, कस्तो फिडब्याक आइरहेछ? उहाँ चाहिँ हाम्रो सूचना अधिकृत हुनुहुन्छ अन्नपूर्ण न्युरोबाट, उहाँको फिडब्याक हामी सुन्छौँ। किनभने यो लर्निङ सेसन हो, हामीले भयङ्कर ठुलो गरिरहेछौँ भन्दै छैनौँ। यदि हाम्रो प्रयोग राम्रो लाग्यो भने अरू इन्स्टिच्युटले पनि यसलाई एडप्ट गर्न सकिन्छ भन्ने हिसाबले मात्रै इन्टरेक्टिभ सेसन गर्न लागेको। जे छ त्यो भन्नुहोस्।
हस्, thank you doctor Deepak र श्रद्धेय गुरु भानु गुरु र भानु गुरु, साथै रमेश गुरु र हाम्रो अन्नपूर्ण न्युरोका चेयरम्यान डाक्टर बसन्त पन्त सर र सबैमा मेरो न्यानो सतनमन। हामीले जुन डाक्टर दिपकले सुरु गर्नुभएको हाम्रो अन्नपूर्ण न्युरो हस्पिटलमा अहिले हामीले हप्ताको 3 दिन गरिरहेका छौँ मेडिटेसन, योगा, प्राणायामहरू गर्छौँ।
नाम के अरे?
हामी एकदम खुसी छौँ र सबैबाट फिडब्याक एकदम राम्रो आएको छ र दिन प्रतिदिन हाम्रो अन्नपूर्णका जो स्टाफहरू हुनुहुन्छ एकदम एक्टिभ हुँदै जानु पनि भएको छ। र हामीले अर्को अब नयाँ भवनमा चाहिँ एउटा हामीले छुट्टै हल बनाउने पनि व्यवस्था कुरा भइरहेछ सरले र हाम्रो एचआर जुन सरले हामी सबै कुरा भइरहेछ। अब ठुलो हल बनाउने र त्यहाँ चाहिँ हामी सबैलाई समेट्न सकौँ। अहिले हाम्रो हल सानो छ, त्यही भएर कति चाहेर पनि हामीले सकेको छैनौँ र हाम्रो ड्युटी अनुसारको टाइम पनि मिलाउनु गाह्रो भएको छ र त्यो सबै मिलाएर अगाडि बढ्ने भनेर सबै एक्साइटिङ पनि छौँ, ह्याप्पी पनि छौँ। Thank you so much जीवन विज्ञान र यो टिम र विशेष गरी अशोक गुरुलाई पनि धन्यवाद दिन चाहन्छु।
Thank you, thank you so much, thank you.
यसमा म एउटा थप दिइहालेँ, मैले यो आइडिया फेरि सेयर पनि गरिसकेको छु। अब यो मेडिटेसन अस्पतालमा गर्दाखेरि हाम्रो अनुभव चाहिँ के छ भन्दा त्यो आधा घन्टाको टाइममा सबैलाई ठ्याक्क त्यो टाइम मिल्दैन क्या। त्यसले गर्दाखेरि यस्तो खालको एउटा ठाउँ बनाइदिउँ जहाँ चाहिँ एक एक घन्टामा चाहिँ कुनै एउटा डिजिटल गुरु आयो भइहाल्यो, साँच्चीकै मान्छे आउनु पनि जरुरी छैन आजभोलि। डिजिटल गुरुले हरेक घन्टा घन्टामा त्यहाँ रोटेसन भइरहेको होस्, बिरामी पार्टी जो जो जान सक्छ त्यहाँ जाने, त्यो हलभित्र गर्ने, यस्तो खालको सोच पनि हामीले राखेका छौँ। हजुर।
अबको सरको प्लान त्यो छ। र अर्को एउटा कुरा अस्ति हाम्रो थिएटरमा क्रस हुँदा भन्नुभएको थियो, दिपक मैले जापानबाट धेरै लिएँ, अब केही दिनुपर्छ बुझ्यौ, अब हामी जापान गएर यो साइन्स चाहिँ हामी इन्ट्रोड्युस गरेर आउनुपर्छ भन्नुभएको छ गुरुदेव। अर्को एउटा चाहिँ आरोग्यको प्रयोग भइरहेछ अन्नपूर्णमा। हस्ब्यान्ड चाहिँ ट्युमर सर्जन डाक्टर पन्त, अनि म्याडम चाहिँ साइन्टिस्ट, बोटनीको साइन्टिस्ट डाक्टर विजया पन्त। सरले निकालेको ट्युमर सेललाई त्यहाँ के भइरहेछ भन्दाखेरि त्यो ट्युमर सेलको एक्सट्र्याक्टलाई टिस्यु कल्चरबाट प्लान्टमा राखेर त्यहाँबाट प्रोसेसिङ गरेर त्यो औषधि स्टेज 4 क्यान्सरको पेसेन्टहरूलाई हामी युज गरिरहेछौँ। योभन्दा उत्कृष्ट चाहिँ आरोग्यको मोडलहरू केही हुनसक्छ जस्तो मलाई लाग्दैन। र यसमा चाहिँ अनुभव र चाहिँ यसको रिजल्ट आउटकम कस्तो छ म्याम, अलिकति सुन्छौँ हामी थोरै म्यामलाई।
हस्, thank you doctor, धन्यवाद डाक्टर दिपक। नमस्ते गुरुदेव। बेसिकली सबैजनालाई नमस्कार। अब हामीले चाहिँ नि प्लान्ट हाम्रो भानु गुरुदेवले भने जस्तै यो हिमालय भनेको अथाह यो वैभव नै हो मेडिसिनल प्लान्ट्सको लागि। म लगायत मेरो विद्यार्थीहरूले लामो समयदेखि यो प्लान्टमा के भन्छ क्यान्सरलाई निको पार्ने क्षमता कुन प्लान्टमा राम्रो छ, किनभने लास्ट स्टेजको क्यान्सरको पेसेन्ट डक्टरकोमा आइसकेपछि डक्टर पनि हेल्पलेस हुनुहुन्छ, सर्जरीबाट पनि हुँदैन, रेडियोथेरापी केमोथेरापीबाट पनि हुँदैन भनेपछि के छ त अल्टरनेटिभ भनेर हामीले प्लान्ट बेस एक्सट्र्याक्ट नै भनौँ, अहिले डाक्टर दिपकले भन्नुभयो, त्यसमा धेरै लामो समयदेखि अनुसन्धान गरिरहेको थियौँ। त्यसमध्ये अहिले अर्किडबाट, अर्किड भनेको राम्रो फुल हो, त्यो पनि धेरै प्रजातिका छन् र हाम्रो देशमै भएको एउटा अर्किडको प्रजातिबाट चाहिँ चारवटा क्यान्सरको सेल, हाम्रो ब्रेन ट्युमर, सर्भाइकल क्यान्सर, फोक्सोको क्यान्सर, पाठेघरको क्यान्सर अनि लङ क्यान्सर, चारवटै सेललाई अन्तिम स्टेजको क्यान्सर पेसेन्टलाई पनि त्यो खान दिँदाखेरि उहाँहरू चाहिँ रिकभरी भएर आउनुभएको अहिले हामीसँग स्टडी अनुसन्धानले देखाएको छ र अहिले त्यसै प्रोसेसमा हामीहरू अगाडि बढिरहेको छौँ। अन्तिममा यो संसारलाई नै दिन सक्ने औषधि पनि हामी निकाल्न सक्छौँ। तर परापूर्वकालदेखि बिरुवा भनेको हाम्रो आयुर्वेदिक औषधिमा पनि खाइराखेको चिजलाई अहिले हामीले न्युट्रास्युटिकल भनेर खुवाइराखेको छौँ र पेसेन्टहरू रिकभरी भएर खुसी भएर आउनुभएको छ। र फोर्थ ग्रेडको क्यान्सर पेसेन्ट पनि यसको प्रयोगपछि क्यान्सर फ्री भएर आउनुभएका हामीसँग अहिले चाहिँ डेटाहरू आइसकेका छन्। अब यसलाई लार्ज स्केलमा लग्न अझै बाँकी नै छ, यही नै हो डाक्टर साहब छोटकरीमा।
म्याम
जीवन्ती अहिले हामीले न्युट्रास्युटिकलको रूपमा प्रयोग गरेका छौँ।
जीवन्ती, जीवन्ती चाहिँ हाम्रो मेडिसिनको नाम हो, फार्मेसीमा एभाइलेबल पनि छ र एकदमै राम्रो रिजल्ट आएको छ।
हस् हस्,
अब पब्लिकेसनमा गइसकेपछि यहाँ हामी अरूलाई पनि सुसूचित गर्छौँ।
अलि ठुलो अहिले हामी चाहिँ आयुर्वेदिक गोर्खा आयुर्वेद कम्पनीसँग चाहिँ कोलाबोरेसन गरेर यसलाई बिस्तारै क्याप्सुलको रूपमा ल्याउने प्रोसेसमा पनि छौँ।
Thank you so much ma'am,
हस्, thank you.
धन्यवाद म्याम छ एकदमै। अब हामी यो इन्टरेक्सनलाई चाहिँ अलिकति पब्लिक गर्छौँ, सबैजनामा अलिकति केही न केही हिसाबले जोड्छौँ, किनभने दुवैजना मेरा गुरुहरू चाहिँ एकछिनपछि बोल्दै पनि हुनुहुन्छ। हामी ओभरअल हेल्थ, कम्प्लिट हेल्थ अथवा चाहिँ वेलनेसको बारेमा कुरा गरिरहेछौँ। अब वेलनेसको कुरा गर्दाखेरि क्युरेटिभ इन्टेन्टमा हामी सर्जन डाक्टरहरू छौँ, काम भइरहेछ। प्रोमोटिभ इन्टेन्टमा नेपालको प्रोभाब्ली अकुपेसनल हेल्थ साइन्टिस्ट मध्ये एक नम्बरमा नाम आउने प्रोफेसर सुनिल जोशी हुनुहुन्छ। मलाई प्रिभेन्टिभ मेडिसिनको डेफिनेसन सिकाउनु भएको मेरो गुरु शहीद दशरथ चन्द्रको भर्खरै निवर्तमान भिसी पनि हुनुहुन्छ। सरको एक मिनटको समयमा हामीलाई अलिकति आशीर्वाद र यो कार्यक्रमलाई कस्तो इम्प्याक्टमा अगाडि बढाउनुपर्छ भन्ने बारेमा छोटो सरको मुखबाट सुन्छौँ, त्यसपछि म सरसँग जान्छु।
धन्यवाद डाक्टर दीपक। सबै आदरणीय व्यक्तित्वहरूमा नमस्कार। एकदम छोटो समयमा गहन विषयमा आफ्नो मन्तव्य राख्न एकदम गाह्रो हुन्छ, तैपनि के छ भन्दाखेरि हामी चिकित्सकभन्दा पहिले त हामी चाहिँ ह्युमन बिङ, मनुष्य होइन त। त्यसले गर्दाखेरि मैले सधैँ मेरो विद्यार्थीहरूलाई मैले 25 वर्ष प्राध्यापन गरेँ। अहिले पनि अलिकति हायर लेभल चाहिँ नि पोजिसनमा थिएँ, त्यहाँ पनि केही गरौँ भन्ने कुरामा थियौँ र गुरुदेवहरू यहाँ हुनुहुन्छ, श्रद्धेय गुरुदेवहरू। हामीले चाहिँ नि म आफै पनि यो अलिकति वेलनेसमा है, मेन्टल वेलनेस, मलाई चाहिँ नि एकदम मेरो एमडी विद्यार्थीले माया गरेर सर हजुरको लागि मेरो गिफ्ट यो जोय डिस्पेन्जा थियो कि यस्ता उहाँले चाहिँ किताब उहाँले लेख्नु किताब दिनुभएको थियो। उहाँ चाहिँ नि सिभियर रोड ट्राफिक क्र्यासमा परेर शरीरको उहाँ चाहिँ यति 100वटा हड्डी चाहिँ फ्र्याक्चर भएर इन्टरनल इन्जुरी भएर अब तिम्रो चाहिँ नि केही पनि राम्रो हुनेवाला छैन, अब चाहिँ नि मृत्यु पर्खिने हो भनेर चाहिँ डक्टरहरूले भनिसकेपछि उहाँले आफ्नो ब्रेनलाई यस्तो किसिमले चाहिँ ट्रेन गर्नुभयो, होइन my brain is my king. हामीले चाहिँ जति पनि शरीरमा हाम्रो जति पनि एक्सन हुन्छ त्यसलाई रेगुलेट गर्ने, फङ्सन गर्ने केले भन्दाखेरि हाम्रो ब्रेनले। He started training his own brain र त्यस्तो खालको व्यक्ति he has become a totally heal the person. अहिले यति राम्रो किताब लेख्नुभएछ र उहाँले चाहिँ आफ्नो जीवनको एउटा चाहिँ नि आफूले कसरी आफूले ब्रेनलाई चाहिँ नि ट्रेन गरेर म कसरी चाहिँ नि हेल्दी भएँ भन्ने कुराले किताब लेख्नुभएको छ र उहाँ चाहिँ अहिले वान अफ the वर्ल्डको चाहिँ बेस्ट सेलर राइटर पनि हुनुहुन्छ र ट्रेनर पनि हुनुहुन्छ। भनेपछि हामीले चाहिँ नि के छ भन्दाखेरि हाम्रो दिमागलाई कसरी राम्ररी युटिलाइज गर्ने है, नराम्ररी होइन। हाम्रो दिमागलाई हामीले कहिले पनि नेगेटिभिटीतिर लग्नु हुँदैन। किन भन्दाखेरि ब्रेन नेगेटिभिटीतिर गयो भने यसले धेरै नराम्रो नराम्रो कामहरू गर्न सक्छ। त्यसले हामी ह्युमन बिइङ, हामी यो धरतीमा जन्मेको चाहिँ अरूको लागि चाहिँ केही राम्रो गरौँ भनेर, त्यसले गर्दाखेरि हामीले हाम्रो ब्रेनलाई चाहिँ वेल ट्रेन गर्नुपर्छ। र अघि हामीले बिहान जुन सेसनहरू गऱ्यौँ त्यस्तै किसिमको सेसनहरू अथवा अरू अरू विभिन्न किसिमको अझै अलिकति हायर लेभलमा हामीले केही गऱ्यौँ भने हाम्रो ब्रेनलाई हामीले एकदम राम्रो किसिमले ट्रेन गऱ्यौँ भने कति रोगहरू त सेफ हिल हुन्छ। दशाले भन्नु भने हाम्रो शरीरमा क्यान्सर सेल त दिनका दिन निस्किराखेकै हुन्छ नि, त्यो त हाम्रो शरीरको चाहिँ नि प्रोटेक्टिभ मेकानिजमले सबैले मारिराखेको हुन्छ। त्यसले भन्दाखेरि यो चाहिँ नर्मल इक्विलिब्रियमलाई स्ट्रेन्थेन कसरी गर्ने, यो चाहिँ जीवन विज्ञान नै हुनसक्छ। म भिसी हुँदाखेरि चाहिँ हामीले त्यहाँ म हुन त भिसी भएर गएँ, एकदम मेरो भिसी हुने कुनै लोभ पनि थिएन, चाहना पनि थिएन। घरमै आएर रिक्वेस्ट गरेर सर हजुर गइदिनु पऱ्यो भने चाहिँ म गएर 4 महिना भिसी भएँ। हामीले त्यहाँ चाहिँ के मेरो दिमागमा के प्लान थियो र मैले चाहिँ त्यहाँ हाम्रो टिमसँग के यो जीवन विज्ञानको जुन छ गुरुदेव धनगढी आउनु हुँदाखेरि चाहिँ नि हामी कहाँ प्लान शनिबारको बिहान चाहिँ नि प्लान पनि थियो के अरे, त्यति बेला चाहिँ प्लेनहरूको डिले भएर कसको चाहिँ त्यहाँ चाहिँ प्लेन त्यो भएपछि त्यो प्लान चाहिँ हामीले क्यान्सल गर्नु म काठमाडौँ दौडिहाल्नु पर्ने भयो। त्यसले गर्दा हजुरको चाहिँ प्रत्यक्ष हाम्रो चाहिँ नि पहिला भेटघाट चाहिँ नि प्रधानमन्त्री सुशीला कार्कीजी कहाँ चाहिँ नि प्रधानमन्त्री कार्यालयमा जुन हजुरले चाहिँ नि प्रोग्राम गर्नुभयो नि हायर लेभल गर्नु, त्यति बेला चाहिँ मैले पनि त्यो गर्ने मौका पाएको थिएँ। अनि त्यसपछि आएर मलाई क्लिक के हो भन्दाखेरि why not to start masters in चाहिँ नि यो वेलनेस साइन्सेस, किन भन्दाखेरि यो त तपाईँको नेपालको वान एन्ड ओन्ली तपाईँको मेडिकल चाहिँ नि युनिभर्सिटी हो, हेल्थ साइन्स युनिभर्सिटी हो। यसलाई हामीले फिलोसोफिकल भन्दा पनि यसलाई चाहिँ नि यसलाई साइन्सको रूपमा, यो त जीवन विज्ञान हो नि, विज्ञान त साइन्स हो नि। त्यसले गर्दाखेरि अब दिपक बाबुले भनिहाल्नुभयो, अब मेरो त अब के छ भन्दाखेरि मैले जति पनि काम गरेँ प्रिभेन्टिभ र प्रोमोटिभमै काम गरेँ र प्रिभेन्टिभ र प्रोमोटिभ नेपालमा कुनै पनि कामहरू फर्स्ट टाइम आफूले सुरु गर्दाखेरि धेरै नै गाह्रो हुँदो रहेछ। तर एकपल्ट चाहिँ आफूले सुरु गरेको काम चाहिँ नि नेपाल गभर्मेन्टले चाहिँ लेजिस्लेसनको रूपमा, कानुनको रूपमा चाहिँ नि इस्टाब्लिस गरिदिइसकेपछि मन चाहिँ निकै खुसी हुँदो रहेछ, आनन्द हुँदो रहेछ है। त्यसले गर्दाखेरि यो त अझ काम अझ कन्ट्रिब्युसन गर्न सक्ने धेरै अझ समय बाँकी छ। हामी चाहिँ नि कसरी मिलेर सँगै काम गर्न सकिन्छ, अब त्यसमा चाहिँ हामी एकदमै, म एकदम तत्पर छु र हजुर सबैको चाहिँ नि आशीर्वाद भयो भने हामी धेरै अझ अगाडि बढ्न सक्थ्यौँ। हवस्, धन्यवाद।
Thank you so much sir, thank you. सरलाई मैले जोडेको चाहिँ के हो भने he is very energetic scientist, रिसर्चमा एकदमै काम गर्न चाहनुहुन्छ र आफ्नै रिसर्च इन्स्टिच्युट छ सरको। अनि यो विषयवस्तुमा चाहिँ हामीलाई सरको ब्रेन एकदमै युटिलाइज हुनसक्छ, सरले हामीलाई यसरी माया गरिरहनु होला। अब व्हाइट कोट र चाहिँ व्हाइट कोट नलाउने हामी दुईवटा ग्रुप, पन्त सरले अघि फुटबलको सँग कोरिलेट गरेर भन्दै गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि हामी अलग होइनौँ, हामी सँगै छौँ, हामी एउटै हौँ र हामीले एउटाले अर्कोलाई पृष्ठपोषण दिने हो, पोजिटिभ फिडब्याक दिने हो र एउटाले अर्कोलाई इन्हान्स गर्न हेल्प गर्ने हो, अनि मात्रै हाम्रो स्वास्थ्य क्षेत्र आरोग्यतातिर जान्छ भन्ने कुरामा दुई मत रहेन। तर हामी दुईवटा ग्रुपले यति भनिरहँदा मात्रै पनि यसले चाहिँ हुन्छ नि नेसनल लेभलको रिकग्निसन पाउँदैन। यसमा पोलिसी मेकर्सहरू गभर्मेन्टको लेभलबाट र चाहिँ स्टेक होल्डरहरूले पनि अपनत्व लिनुपर्छ क्या। त्यो हिसाबले डाक्टर रबिनसँग म 2 मिनट टाइम लिन्छु। नेपाल मेडिकल काउन्सिलले यो चिजलाई, यो विषयवस्तुलाई कसरी लिएको छ र आजको करिब करिब यो 45 मिनटको मन्थनमा how did you feel र चाहिँ हामीलाई अब कसरी हेल्प गर्ने प्लान गर्नुभएको छ यहाँले?
सबैजनालाई नमस्कार। आदरणीय अग्रज अग्रवाल सर, पन्त सर, यस्तो यो विद्वान मान्छेहरूसँग बोल्न पनि एकछिन चाहिँ यो मुटु ढुकढुक हुँदो रहेछ, के विषयमा बोल्ने बोल्ने भनेर। म अत्यन्तै अनुज छु यहाँहरूसँग, मैले त झन् धेरै सिक्नु पनि पर्नेछ। जीवनका थुप्रै भोगाइहरू मभन्दा बढी हजुरहरूले नजिकबाट सँगालेर अगाडि बढिराख्नु भएको छ। यद्यपि अघि मेरो फर्स्ट उद्घोषक ज्यूसँगै मेरो थोरै मतान्तर भयो। हामी एलाइड साइन्स होइन, यो रुट साइन्स कसरी बनाउने भन्नेतिर सोचौँ जस्तो मलाई लाग्छ। त्यसकारण पहिले मेरो मत चाहिँ मैले यहाँ राखिहालेँ। आदरणीय दीपक सर, उहाँ आफै फुल जस्तो हुनुहुन्छ, उहाँको पछि पछि लाग्नु पऱ्यो, उहाँले हामीलाई बोलाइदिनु परिरहेछ। अब यो पोलिसीमा यस्तै नै हुन्छ। म यो पूर्वीय दर्शनकै अत्यन्तै सिक्न खोज्ने, भुक्तभोगी हुन खोज्ने व्यक्ति हो। अब मेडिकल साइन्स पढ्न पुग्यो, चुनाव उठेको, एनएमसीको चुनाव पनि जितियो। अब यसलाई युटिलाइज गर्दै केही केही कुराहरू चाहिँ अब अगाडि बढाउन सकिन्छ कि। अब अहिले म अलिकति थोरै मानसिक स्वास्थ्यलाई बढी नै देखिराख्न खोजेको। अब मेरो अग्रज श्रद्धेय अग्रवाल सर पनि यहीँ हुनुहुन्छ, जसले हाम्रा सिक्वेन्सियल अप्ठ्याराहरू देशका के अब भूकम्प, आन्दोलन, यी कुराहरूले उठेका विभिन्न मानसिक तनावहरूलाई कुनै न कुनै बेला एउटा ठाउँमा गएर हामी जस्तै इन्थुजियास्टहरूलाई समातेर लगेर पोलिसीमा के गर्न सकिन्छ यसो गरेर भन्नुहुन्छ भन्ने सानो मेरो आशा पनि हो। वास्तवमा म अघि त्यहीँबाट आउँछु कि हामीलाई अलिकति धेरै धेरै मिसनोमरहरू सिकाइरहेको हुन्छ क्या, जस्तो हिन्दू धर्म भनेर सिकाइन्छ है, वास्तवमा हामी सनातन धर्मको एउटा पक्ष हो। पछि यसो बुझ्दा पाउँदाखेरि अलिकति त्यस पछाडि यो रुट साइन्स हो भनेर म युएसमा रोटेसन, अनफर्चुनेटली म साइकियाट्रीमा म्याच भएर इन्भ्यालिड भएर फर्किनु परेको कर्मले यहाँ अहिले उपस्थित छु। यो हामीले हाम्रो कुराहरूलाई भ्यालिडेट गरिदिने एज कम्पेयर टु मोडर्न, यो मोडर्न भन्छौँ कि मोडर्न भनेको त पछि आएको भन्ने नै वास्तवमा यसको शाब्दिक अर्थ होला। अनि अघि एलिट भनेको सहयोगी साइन्स हो। यो चाहिँ अघि भानु सरले एकदमै राम्रो शब्दावली प्रयोग गर्नुभयो क्या, यो एक्सपिरियन्स बेस्ड। वास्तवमा एक्सपिरियन्समै रुट लुकेको छ, त्यो नै वास्तवमा हाम्रो जीवन होला, हाम्रो जीवनको। अनि हामी अत्यन्तै सर्वश्रेष्ठ प्राणी हुनुको पनि त्यसमा कतै न कतै राज होला। अब पन्त सरको अगाडि यो ब्रेनले, यो सेलहरूले, यसका तरङ्गले, यसका एटिट्युडका बारेमा कसरी कुरा गर्छन् भनेर म भन्नु नै मेरो बेकार, म भन्नै सक्दिनँ उहाँको अगाडि। तर पनि अलिकति यसलाई कहीँ न कहीँ मानसिक स्वास्थ्यमा लगेर जोड्दाखेरि अब अहिले इभल्भिङ पर्सनालिटी डिसअर्डर, बच्चाहरूमा गेमिङ डिसअर्डरहरू अनि एङ्जाइटी डिसअर्डरहरू धेरै, एकदमै धेरैहरू आइरहेछन्। अब यसलाई अहिलेको साइकियाट्रिक मेडिसिनले, साइकोप्याथोलोजीले कति धेरै एड्रेस गर्न सक्छ वा सक्दैन, तत्त प्रश्न होला।
त्यसमा म पनि विद्यार्थी नै भएर छिरेर अगाडि बढ्नुपर्ने होला। तर मलाई कहीँ न कहीँ एउटा टेको अडेस लाग्ने ठाउँ चाहिँ कतै न कतै यो वेलनेस, यो आरोग्य, कतै न कतै अब जस्तो योगा भनौँ न, यो योगस चिन्ता विरोध निर्विरोध के के भनेर भन्नुहुन्छ यहाँहरूले होइन। अब यस्तो कुराहरूलाई हामीलाई चाहिँ अलिकति पाठ्यक्रममै लगेर अथवा यसरी सोचौँ यसलाई। अघि ध्यान गर्दा नै मेरो my brain was च्याटरिङ क्या एक्चुअली, यस्तो भइदिएको भए यहाँ त्यहाँ जान पाएको भए, यसलाई कसरी प्रयोग गर्न सकिन्थ्यो जस्तो मलाई लाग्छ भने हामीले हाम्रा धेरै कुराहरूलाई चाहिँ भ्यालिडेट नै गरेका छैनौँ। त्यो रिसर्चको माध्यमबाट शब्दवालीमा ट्रान्सलेटै गरेर संसारलाई देखाउनै सकेका छैनौँ, जुन यहाँहरूले अहिले चाहिँ प्रयोग गरिराख्नु भएको छ। म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। मैले भनेको जस्तो योगा, ध्यान, आयाम, व्यायाम, विचारका विषयमा कम्तीमा हरेक टर्सरी केयर सेन्टरमा चाहिँ कुनै छुट्टै रुम भइदियोस्। किन हामी त पूर्वमा छौँ नि त, संसारको पूर्वमा छौँ नि त, पूर्वीय दर्शन पनि बुझ्छौँ। फेरि अब सशस्त्रले 70,000 वर्ष अगाडि यही साइन्टिस्टहरूले भनिदिन्छन् 5,000 वर्ष अगाडिबाट प्र्याक्टिस भयो। अब धन्वन्तरीको कुरा गर्ने मेरो औकातै छैन यहाँ बसेर। अनि त्यस कारणले गर्दाखेरि हामीले यसलाई पोलिसीमा टपक्क टिपेर जति सक्दो चाँडो इन्स्टिट्युसनहरूमा लान सकेन भने कम्बाइन्ड एफोर्ट चाहिँ मैले देख्दै देख्दिनँ। वेल, किनभने जस्तो मानिलिउँ आइसियुबाट ट्रान्जिट भएको बिरामी रुमसम्म आइपुग्दाखेरिका ती छालहरू, इमोसनका छालहरूलाई म्यानेज गर्न मलाई लाग्छ मोडर्न साइन्सले त्यति व्यवस्थित ढङ्गले नसक्ला वा सक्ला, गौण कुरा भयो। जस्तै अर्को एउटा चाहिँ मैले देखेको आइसियुमा हामीले अब के अरे चेस्ट फिजियो गर्छौँ, अनि यस्तो राम्रो चाहिँ यो सास फेर्ने विधि अप्लाई हुने मान्छेलाई लगायो भने के हुन्थ्यो होला, यावत प्रश्नहरू नै धेरै खेल्यो। अहिले मैले वास्तवमा एनएमसीको तर्फबाट आफ्नो धारणा राख्नुभन्दा पनि प्रश्नै प्रश्नको बोझ बोकेर यहाँहरूमा आज उपस्थित भएको छु। फेरि दोस्रो तेस्रो सेसनमा बस्न पाऊँ अनि त्यसपछि आफ्ना कुराहरू राख्ने र यसलाई जोइन्ट भेन्चरमा देशमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा आफ्नो धारणा राख्न सक्ने हुन्छु कि भन्दै दीपक सर धन्यवाद, thank you so much. पटक पटक यहाँले मलाई सम्झाइदिनु भयो, याद दिनुभयो, धन्यवाद।
Thank you doctor Rabin, thank you. मैले चाहिँ विषयवस्तु मात्रै उठान गर्न खोजेको। रतिन्द्र सर हुनुहुन्छ, त्यत्रो मेडिकल कलेज, काठमाडौँ मेडिकल कलेजको प्राचार्य हुनुहुन्छ। अब मेडिकल सेक्टरमा पोलिसी मेकर्सहरू छौँ क्या यहाँ हामी, होइन? सबैजना professor, most of the people are very giant, होइन? प्रोफेसरहरू छौँ, करिकुलममा यत्रो वर्षदेखि काम गरिरहेछौँ। हामीले बनाएको करिकुलम, हामीले पढाइरहेको करिकुलमले हामी आफैलाई चाहिँ आरोग्य बनाउन सक्दैन भने हामी के एक्सपेक्ट गर्छौँ हाम्रो पेसेन्टहरूमा त्यसको डेलिभरी, हो कि होइन? त्यो हिसाबले अब चाहिँ पोलिसी मेकिङको लेभलमा पनि यो आरोग्यको विषयवस्तुहरूलाई कसरी लोड गर्ने भन्ने विषयमा पनि चिन्तन अगाडि बढोस् भन्ने मेरो विचार छ। र यसमा चाहिँ अग्रवाल सरको एकदमै ठुलो रोल हुनसक्छ। अग्रवाल सरको 2 मिनट हामी सुन्छौँ सर, अनि त्यसपछि हामी सायद यो सेसनलाई कन्क्लुड गर्छौँ। सर, हजुरलाई प्लेटफर्म।
सबभन्दा पहिले त मैले के भन्नु पर्यो भने आज चाहिँ यो ब्रह्माण्डको एउटा शक्तिले यो प्रोग्राममा तिमीले जानुपर्छ है भनेर यहाँ पठाइदिएको, सबभन्दा पहिले कुरा। नत्र भने हामी सबै आफ्नो आफ्ना काममा लागिरहेका थियौँ। म पनि आफ्नो काममा टेबलमा बसेर चाहिँ नीति निर्माणकै काम गरिरहेको थिएँ होला। तर डाक्टर पन्तको चाहिँ एउटा मेसेज आयो, त्यो मेसेजलाई मैले तुरन्तै ज्योतिलाई भने यो सेभ गरिराख, जानै पर्छ हामी। अब कुरा आयो यो साइन्सको वेलनेसको भन्ने, गुरुवरले अहिले भन्नुभयो एक्सपिरियन्सियल साइन्स। म पनि अचेल डाक्टर पन्तलाई अलिअलि थाहा पनि छ, अरूहरूलाई पनि थाहा छ। म चाहिँ के भने चेन्जिङ पर्सनालिटीको हिसाबले काम गरिराखेको छु। पहिले म फिजिसियन भएँ, त्यसपछि न्युरोलोजिस्ट भन्ने नाममा पनि चिनिएँ अलिकति, त्यसपछि मेडिकल एजुकेसन पनि पढियो, त्यसको पनि गरियो, र अब चाहिँ लास्टमा चाहिँ अहिले म चाहिँ lifestyle medicine, lifestyle as a medicine, not lifestyle medicine but lifestyle as a medicine, होइन? त्यसमा चाहिँ अब गुरुवरले जुन भन्नुभयो एक्सपिरियन्स साइन्स, त्यो एक्सपिरियन्स त छँदैछ। आजको मितिमा हामीसँग एभिडेन्स पनि आइसकेको छ। अब जस्तै हामी कुरा गर्छौँ, तपाईँहरू सबै कुराहरू गरिराखेका हुन्छौँ, सबदो बल्दो जल्दो एउटा समस्या मैले 2 मिनट एक्स्ट्रा लिन्छु होला सायद, के भने एनसिडी नन कम्युनिकेबल डिजिजबाट 2019 सालमा चाहिँ 71% डेथहरू नेपालमा चाहिँ त्यसबाट भए, 26 सालमा 74% र 23 सालमा 80%। तर हामी के गरिराखेका छौँ त? जब यो प्रतिशत बढ्दै जाने हो, बढ्दै जाने हो भने हाम्रो यति डेभलपमेन्ट, यति मेडिकल डेभलपमेन्ट, यति फार्मास्युटिकल डेभलपमेन्ट, यति टेक्नोलोजिकल डेभलपमेन्ट, यति डिफ्रेन्ट टाइपका स्टेन्टदेखि लिएर सबै कुराहरू हामी के तिनीहरूले हामीलाई के गरिराखेको छ भने हामीले के थाहा पायौँ भने तिनीहरू त हाम्रो एउटा विकल्प नभएकोले एउटा साधन हो, तर त्यो लेभलमै नपुग्नको लागि के गर्न सकिन्छ भने यो वेलनेस मेडिसिन नै हो। र यो सबैको एउटा समय हुन्छ। हामीले तपोभूमि भए पनि हामीले दिएका कुराहरूलाई गुरुवरहरूले चाहिँ आज युएनसम्ममा पुर्याएर चाहिँ यसलाई चाहिँ देशको एउटा चाहिँ नेपालको एकल प्रयासले जुन यसलाई हामीले इन्टरनेसनल वेलनेस डे बनाउन सक्यौँ। म चाहिँ गर्वका साथ के भन्न सक्छु भने यो स्टार्टिङ पोइन्ट तपाईँहरूले बनाइदिएकोमा नेपाल सधैँ ऋणी रहनेछ र आउने दिनहरूमा चाहिँ हामी यसैमा काम गरिरहेको छौँ। त्यही सन्दर्भमा अहिले डाक्टर पन्तसँग पनि कुरा गरेको थिएँ कि आज त म ठ्याक्कै सिक्नको लागि आएको जस्तो छ, मलाई त भूमिका पाइयो यहाँ के गर्नुपर्छ कस्तो गर्नुपर्छ भनेर। एन्ड साँच्चै भन्ने हो भने रमेश गुरुवालले जुन पहिले नै भन्नुभयो अफर्मेसनै हो, त्यो पोजिटिभ अफर्मेसनकै हो। म त मेरा बिरामीहरूलाई अब माला थेरापी दिन लागेको छु, माला थेरापी होइन, that is not evidence based, तर कुनै दिन अन्नपूर्णाको टिमले चाहिँ त्यो माला थेरापीलाई पनि एक दिन इभिडेन्स बेस्ड प्रुफ गरेर कुनै जमानामा डाक्टर अग्रवालले भनेको माला थेरापी पनि काम गर्दो रहेछ भन्ने उनले भन्नुहुन्छ होला, होइन? मैले नगर्ने त्यो मैले भन्न खोजेँ त्यो पोजिटिभ अफर्मेसन ब्रेनलाई चाहिँ हाम्रो ब्रेनको प्लास्टिसिटी जुन छ त्यसलाई हामीले चाहे अनुसार चाहिँ हामी ढाल्न सक्छौँ र हामी पोजिटिभतिर लाग्न सक्छौँ। र अबको हाम्रो एम, अब म चाहिँ एउटा यस्तो पोजिसनमा पनि भएको कारणले गर्दाखेरि अब हाम्रो एम चाहिँ यो वेलनेसलाई चाहिँ स्थानीय लेभलसम्म लग्नु छ र त्यो अफिसियली नै लग्नु छ र त्यो स्थायित्व सस्टेनेबल वेमा लग्ने प्रयास छ। त्यसमा चाहिँ हाम्रो आरोग्य जीवनको या जीवन विज्ञानको र अरू संस्थाहरूको पनि धेरै ठुलो सहयोग हुनेछ। हामी फेरि एकचोटि चाहिँ यो अलिकति सिक्नको लागि कसरी अगाडि बढ्नुपर्छ, के गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ हामी सल्लाह पनि गर्छौँ र हामीले यसले धेरै कुराहरू सिक्छौँ। धेरै कुरा हामीसँग छ नेपालको तपोवन हाम्रो साइन्समा जति छ त्यो कुराहरू हामीले अब वर्ल्डलाई दिने टाइम आएको छ, लिने हामी लिइसक्यौँ, अब दिने टाइम आएको छ। हस्, thank you.
Sir, thank you so much. सरले दुई शब्द राख्न लाग्नुभयो, देऊ।
किन भन्दाखेरि पोलिसीगत कसरी यसलाई इस्टाब्लिस गर्ने भन्ने कुरामा यदि हाम्रो एक्ट र रेगुलेसनले डिक्टेट गरेको छ भने त्यसलाई इम्प्लिमेन्ट गर्न धेरै सजिलो हुन्छ। हामीले यो श्रम ऐन नियमावलीको पहिला कन्सेप्ट ल्याउँदाखेरि हाम्रो हजुरले चाहिँ ऐन नियमावली हेर्नुभयो भने त्यहाँ क्लियरली के लेखेको छ भन्दाखेरि जुन इम्प्लिमेन्ट चाहिँ धेरै कम ठाउँमा भएको छ, 25 भन्दा बढी कामदार भएको ठाउँमा त्यहाँ चाहिँ नि occupational health and safety committee हुनुपर्छ र त्यहाँ occupational health and safety policy हुनुपर्छ। यो पनि के छ, कामदार कार्यस्थलमा त वेलनेस भनेको एउटा त त्यहाँको त पोलिसी नै हो नि, होइन? र त्यहाँ काम गर्ने हामी डक्टर पनि त हामी चाहिँ नि एम्प्लोइ नै हो नि, होइन? त्यसले गर्दाखेरि अघि चाहिँ नि हाम्रो चाहिँ नि पन्त सरले सायद भन्नुभयो, एउटा चाहिँ नि प्रत्येक इन्स्टिट्युसनमा यो त पोलिसी नै बनाएर के छ भने वेलनेस सेन्टर एउटा चाहिँ हामीले त्यो म्यानेजमेन्टले नै स्टार्ट गरिदियो र त्यहाँ चाहिँ के छ भन्दाखेरि यस्तो खालको एउटा चाहिँ नि एक्सपोजर हुने अपर्च्युनिटी भएर आफूले आफूलाई नै रिजुभिनेसन गर्ने मौका पाइयो भने त लङ टर्ममा त यसले त राम्रै गर्न सक्छ। यसलाई त अब लेजिस्लेसन भएको कुरालाई इम्प्लिमेन्ट गर्नु त अब सर यहाँ हुनुहुन्छ, उहाँ त सल्लाहकार हुनुहुन्छ, यसलाई चाहिँ नि भएको ऐनमा भएको कुरा इम्प्लिमेन्ट गर्न गाह्रो छैन, होइन? त्यसले गर्दाखेरि पोलिसी बनाएर हामीले चाहिँ नि त्यो अब लोकल चाहिँ नि occupation safety and health committee बनाएर उनीहरूको लोकल पोलिसी हामीले त तिमीहरूले बनाएर श्रम मन्त्रालयमा तिमीहरूले बुझाऊ है, यो चाहिँ नि कम्पलसरी छ भनिदियो भने त श्रम मन्त्रालयबाट श्रम स्वीकृति लिएर काम गरेका अथवा स्वास्थ्य मन्त्रालयमा स्वीकृति लिएर गरेका, शिक्षा मन्त्रालयमा स्वीकृति लिएर गरेका सङ्घ संस्थाहरूले त नेपाल सरकारको ऐनलाई त मान्नै पर्यो। अनि यसलाई यसरी इन्टिग्रेसन गर्न सकिन्छ कि भन्ने मेरो दिमागमा आएको मैले राखिहालेँ। धन्यवाद।
Thank you so much sir, thank you so much. हामी एकदम समय सर्ट अफ टाइममा छौँ अनि गुरुदेवहरू दुवैजना गुरुहरूको भनाइ हामीले सुन्न बाँकी छ, कन्क्लुडिङ रिमार्क आउँछ नै।
म चाहिँ एकछिन ढाड सिधा गरेर बस्नको लागि यहाँलाई अनुरोध गर्छु। ढाड सिधा गरेर बसौँ त एकछिन, आँखा बन्द गरौँ। जीवन विज्ञानले देखेको आरोग्यको सपना अस्पतालमा कस्तो होला? मेरो सपना भन्छु ल। एकपटक लामो गहिरो श्वास लिउँ, लामो गहिरो श्वास छोडौँ। एउटा खुसी स्वास्थ्यकर्मी बिहान उठ्दा उसको टाउको दुख्दैन, हलुका अनुभव गर्छ। एकछिन शारीरिक व्यायाम गर्छ, योग गर्छ, जानी नजानी ध्यान गर्छ, आफ्नो कार्यक्षेत्र अस्पताल पुग्छ। अस्पताल पुग्ने बित्तिकै उसलाई कहीँ कतै उकुस मुकुस अनुभव हुँदैन, आफ्नो घर, आफ्नो प्यारो बुवा आमाको सामिप्यतामा गएको जस्तो अनुभव हुन्छ। अनि आफ्नो कार्यकक्षमा जानु अगाडि ऊ एकछिन साथीभाइसँग बस्ने, ध्यान गर्ने कार्यक्रम गर्छ। त्यसपछि आफ्नो काम सुरु गर्छ। काम गर्दा उसलाई हलुकापनको अनुभव हुन्छ, उसलाई काम राम जस्तै भन्छ। बाटोमा भेटिएका सबै आफ्ना लाग्छन्, कसैको नमस्कारको आश गर्दैन, उसको हात आफसे आफ आफै अगाडि बढ्छ नमस्कार गर्दै, मुसुक्क हाँस्छ। मानव ऊ आफ्नो अस्पतालको बोस हो। उसको त्यो आभामण्डल देखेर अस्पतालका सबै कर्मचारीहरू खुसी हुन्छन्। ओपिडी सुरु गर्ला, ओटी जाला, अगाडि सिनमा जो आउँछ एज अ क्लायन्ट, पेसेन्ट, उसलाई लागोस् त्यो जीवनको सबैभन्दा प्यारो मान्छे भएको भए म उसलाई कस्तो ट्रिटमेन्ट गर्थेँ, मेरो आफ्नै बच्चा भएको भए त्यसलाई म यही ट्रिटमेन्ट दिन्थेँ कि दिँदैन थिएँ, म आफै बिरामी भएको भए मैले लेखिरहेको इन्भेस्टिगेसन र लेखिरहेको औषधि म खान्थेँ कि खाँदैन थिएँ, बिरामी भयो भने म आफ्नै हस्पिटलमा उपचार गराउँथेँ कि नै, अनि टेस्ट गर्नु पऱ्यो भने म आफ्नै ल्याबलाई युज गर्थेँ कि नै, अपरेसन गर्नु पऱ्यो भने म आफ्नै बिरामीलाई, आफ्नै विद्यार्थीलाई आफ्नो अपरेसन शरीर काट्न दिन्थेँ कि नै। जीवनमा मैले बनाएको अस्पताल मेरो अन्तिम प्रस्थान बिन्दु हुन सक्थ्यो कि नै। यो चिन्तनमा बसिराखौँ जस्तो लाग्दा लाग्दै उसको दिन सकियोस् अनि बेलुकी खुसी खुसी हलुकापन अनुभव गर्दै बेलुकी आफ्नो घरमा आओस्, आफ्नो बालबच्चासँग खेलोस्, रमाओस्, मस्त निन्द्रा सुतोस्। अनि त्यो डाक्टर, त्यो नर्स, त्यो पारामेडिक्स फेरि भोलिपल्ट आफ्नो यही दिनचर्या सुरु गरोस्। एकपटक लामो गहिरो श्वास लिउँ, छोडौँ। आरोग्यको सपना जीवन विज्ञानले देखेको, एउटा डाक्टर दीपक लगायत जीवन विज्ञानबाट प्रशिक्षित स्वास्थ्यकर्मीले देखेको सपना यही हो। हाम्रो स्वास्थ्य संस्थाहरू यस्तै किसिमका बन्नुपर्छ। यसको स्वास्थ्य संस्था बनाउनको लागि कहीँ कतै हर्डल छ, साइन्सले कन्ट्राडिक्ट गरेको छ भने आज कुरा मिलाउँ गुरुदेव प्रसन्न सर, यसमा साइन्सले कतै कन्ट्राडिक्ट गर्ला जस्तो केही पनि छैन नि कुराहरू होइन र? के गर्ला र कन्ट्राडिक्ट? हामीलाई अगाडि बढ्न रोक्ने केही कुरा छ र?
यो अब साइन्समा एउटा पिरामिड छ, त्यसलाई हामी एभिडेन्सको पिरामिड भन्छौँ। तल ठुलो हुन्छ, माथि सानो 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 हुँदै गएको हुन्छ। अनि साइन्सले चाहिँ क्लास 1A evidence भनेको चाहिँ सबभन्दा स्ट्रङ एभिडेन्स हो। त्यो भनेको प्रोस्पेक्टिभ ऱ्यान्डमाइज कन्ट्रोल ट्रायलबाट, रिसर्चबाट आएको चिज, त्यो चाहिँ अकाट्य हुन्छ भनेको छ। अब अघि गुरुदेवले भन्नुभयो एक्सपिरियन्स बेस्ड भनेर भन्नुभयो, त्यसलाई हामी हाम्रो विज्ञानमा ओपिनियन भन्छौँ। र ओपिनियन जस्तै मैले आएर अहिले केही भने, 30औँ वर्ष मैले काम गरेको छु न्युरो साइन्समा, मैले अहिले आएर केही भने भने मेरो भनाइ चाहिँ सबभन्दा तल गएर बस्छ, त्यो माथि जाँदैन। त्यसलाई मैले माथि पुर्याउनलाई रिसर्च गर्नुपर्छ। यो एउटा पाटो छ। अर्को पाटो कस्तो छ भने यो अहिलेको साइन्स विज्ञान भन्दा अगाडि पनि साइन्स थियो के, त्यो विज्ञान यो विज्ञानमा कहिले परिणत भयो त, कसरी चेन्ज भयो त, यसको इतिहास म अहिले लामो छ यो, म अहिले बोल्दिनँ, तर यो अमेरिकामा सुरु भएको छ। एकदमै ठुलो पैसा लगाएर चाहिँ रिसर्च बेस्ड एउटा चाहिँ एभिडेन्स बेस्ड क्रिएट गरौँ भनिसकेपछि अमेरिकामा चाहिँ त्यहाँ पनि यस्तै अल्टरनेटिभ मेडिसिनहरू थियो, ती सबै हराए र हार्वर्ड भनौँ अथवा चाहिँ युसिएलए भनौँ, युएसएफ भनौँ, यिनीहरू ठुल्ठुला इन्स्टिट्युटहरू मात्र त्यसपछि अगाडि आए हुन्। अब एकातिर एभिडेन्स बेसको यति स्ट्रङ कुरा गर्छौँ, अर्कोतिर के भन्छ भने नि, मान्छे जहाजमा उडिरहेको बेला जहाजबाट मान्छे कोही के मान्छे खस्यो भने त्यो मान्छे प्यारासुट लाएर खस्या छ भने बाँच्ने सम्भावना बढ्ता हुन्छ, प्यारासुट नलाछ भने त्यो मान्छे मर्ने सम्भावना धेरै हुन्छ भन्ने कुराको लागि पनि एभिडेन्स खोज्न थालिएको छ क्या आजभोलि। त्यसमा भएको छ त रिसर्च, 5जनालाई प्यारासुट नलाइकन 5जनालाई प्यारासुट लाएर खसालेको छ कि छैन त, त्यसको एभिडेन्स के हो त तिमीहरूको भन्न थालिएको छ। त्यसले गर्दाखेरि हामीहरू यो दुइटै चिजको बिचमा चाहिँ बस्नुपर्छ जस्तो मलाई लाग्छ। र संसारभरि नै अहिले यस्ता खालका अल्टरनेटिभ विधाहरूलाई जसले चाहिँ स्वास्थ्यलाई, मतलब यो त आरोग्य र मेडिटेसन भनेको त यो त स्वास्थ्य मात्रै होइन नि त, यो त जिन्दगी नै हो नि। तर हामीले त्यसलाई त्यसको गुड पोइन्ट्सलाई स्वास्थ्यमा लिन खोजिरहेको हो यहाँ, होइन हजुर? ओभरअल जिन्दगी नै हो यो त। र त्यो चिज चाहिँ हाम्रो लागि काम गर्छ कि गर्दैन त भन्ने कुरालाई हामीले यसलाई रिसर्च बेस्ड गर्नुपर्छ। यो कुरा धेरै देशहरूले गरिरहेछन्, त्यसमा एकदमै धेरै गरिरहेको अमेरिकामा हो अहिले। र अमेरिकामा यो कम्बाइन्ड मेडिसिन भन्ने चिज चाहिँ अब अहिले ठुलो फ्याड। हार्वर्ड मेडिकल कलेजको दुइटै हस्पिटलहरू छन्, ब्रिगह्याम र मासाचुसेट्स जेनरल हस्पिटल, दुइटैमा फुल स्केलमा अल्टरनेटिभ मेडिसिन र मोडर्न मेडिसिन सँगसँगै काम गर्छ। क्यानाडामा त्यस्तै छ। त्यस्तै गरेर अहिले आएर चाहिँ एम्सभित्र यो काम सुरु भएको छ। अब इन्डियन सरकारले चाहिँ आयुष डिपार्टमेन्ट अफ आयुष भन्ने डिपार्टमेन्टै खोलेको छ, जसमा चाहिँ आयुर्वेददेखि युनानीदेखि सबै खालको अल्टरनेटिभ मेडिसिनको पनि सँगै लानुपर्छ है हामीले भनेर। त्यसमा निम्यान्स भयो, त्यसपछि एम्स भयो, ऋषिकेशको एम्स र दिल्लीको एम्स दुइटै इन्भल्भ छन्। यस्तो थुप्रै खालका इन्स्टिच्युटहरू जर्मनी, चाइनामा ऱ्याम्पेन्ट छ आजको मितिमा पनि। तपाईँ जानुभयो भने चाइनामा चाहिँ अल्टरनेटिभ मेडिसिनमा जाने हो कि यता जाने हो, you have a choice there आजको मितिमा। जापानमा पनि छ, जर्मनीमा त्यत्तिकै छ। त्यसले गर्दाखेरि यो चिज अब हामीहरूले चाहिँ अलिकति सानो पिक्चरबाट मात्रै हेरिरहेछौँ, बिरामी बेस्ड। गुरुदेवहरूले चाहिँ अलिकति बिगर स्केलमा नेपाललाई स्टेजमै पुर्याउने, यसलाई चाहिँ सकिन्छ भने टुरिज्ममै पनि कन्भर्ट गरौँ, यो ठुलो रूपमै लिएर जाउँ भन्ने यो अलिकति बिगर पिक्चरमा उहाँहरूले हेरिरहनु भएको छ। यो त्यसमा आफ्नै ठाउँमा त्यो दुवै खालको टिम चाहिँ चाहिन्छ जस्तो लाग्छ। तर मैले भनिहालेँ नि, यो एभिडेन्स बेस्ड यो चाहिँ साँच्चीकै काम गर्छ है भन्ने चिज यदि भएन भने यसमा फेरि पनि क्वाकरी हुन्छ। र त्यो क्वाकरी अहिले मैले आएर यहाँ भने ल डाक्टर पन्त चाहिँ अब अपरेसन गर्न छोडेर मोडर्न साइन्स छोडेर अब कुन दिनदेखि त्यो खरान धसेर हिँड्छ भन्न थाल्छ। त्यही भएर होइन, these are the evidence that we have produced. हामीले यो चिज गरेर यसरी चाहिँ हजुर
सो मैले सरी मैले उठान गर्न खोजेको नै यही हो सर।
हजुर
जस्तै हामी रिसर्च इन्स्टिच्युट हौँ नि त, हामीसँग आफ्नै इन्स्टिट्युसनल रिभ्यू कमिटी छ, हाम्रो आफ्नै जर्नल छ, हाम्रो आफ्नै साइन्टिफिक कमिटी छ, हामीसँग केही चिज कमी छैन। जीवन विज्ञानसँग कन्टेन्ट छ, हामीलाई आरोग्यमा काम गर्न मन छ।
हजुर।
डाक्टर जया जस्तो साथी हाम्रो सारथी फुल टाइमर पाएका छौँ, हो कि होइन भन्नुहोस् त। भनेपछि यो थिमलाई अगाडि बढाउन रिसर्चमा हामीलाई हेल्प गर्ने यस्तो टिचरहरू हामीसँग हुनुहुन्छ। सो कसरी यसलाई रिसर्च मोडालिटीमा अगाडि बढाउने र जीवन विज्ञानले के रोल खेल्न सक्छ गुरुदेव?
दुई तिनवटा कुरा मैले देख्छु। पहिलो, हामी यो मेडिकल साइन्सको इभोल्युसन हेऱ्यौँ भने पनि जुन इभोल्युसनमा छौँ, अघि डाक्टर साहबले कति राम्रो कुरा गर्नुभयो। हेर्नुहोस्, नेपालीहरू हामी जन्मिँदै योगी हौँ, यसलाई हामी नबिर्स्यौँ। बिग्रिएर भोगी हुँदै रोगी भएको हो, यसलाई पहिलो आधार मानौँ है। किनभने सबै कुराको आधार फिलोसफी हो क्या। फिलोसफी चाहिँ सबभन्दा ठुलो आधार हो पहिलो। दोस्रो चाहिँ हामीले के बुझौँ भने नि, घर घरमा पाक्ने हरेक कुरा हाम्रो औषधि हुन् के, त्यसले नभ्याएर हामी के अरे डक्टर कहाँमा आएका हौँ। अनि तेस्रो कुरो हामी के नबिर्स्यौँ भने नि, जस्तो बिरामी हस्पिटलमा आउँछ, त्यो बिरामी अस्पतालमा ऊ बिमार भएको होइन र अस्पतालले ट्रिट गरेर औषधि दिएर अलिकति केही कुराहरू बताइदिएर घर पठाउँछ। ऊ बिमार पनि बाहिर समाजमा हुन्छ र निको पनि समाजमा गएर हुन्छ। अस्पतालमा पुरै निको भएर कहिले नि फर्किँदैन। भन्नु चाहिँ घर घर यो गर भनेर 2 महिना 3 महिनाको लामो केही कुरा दिएर पठाइदिनुहुन्छ होइन। त्यस कारणले अब अस्पतालहरू आजका हाम्रो अस्पतालहरूले के काम गरिरहेछन्, डक्टरहरूले के काम गरिरहेछन्, हामी हेर्नुहोस् त दिन त्यो यो के अरे सरकारी अस्पतालहरूमा 200 300 400 जना ओपिडी हेर्ने, अब इन्डिभिजुअलले कति हेर्ने होला, 50 हेर्ने होला, 60 हेर्ने होला, 100 हेर्ने होला। हाम्रो यस्तो राम्रो ब्रेन कहाँ गएर खर्च गएको छ? कि हामी रिसर्च गर्न भ्याएका छौँ कि छैनौँ?
होइन, आफ्नो लाइफस्टाइलमा हामीले काम गर्न भ्याएका छौँ कि छैनौँ, र समग्रमा देशको चाहिँ हेल्थमा, किनभने हेल्थ केयर हो नि त, ट्रिटमेन्ट मात्रै होइन नि, त्यसमा हामीले काम गर्न पाएछौँ कि छैन यो हेर्ने बेला हो। अर्को चौथो कुरा हेर्नुहोस्, हामी अहिले डिसिज ट्रिटमेन्टबाट पुरै इभोल्युसन, हेल्थ केयरको इभोल्युसन डिसिज अर्ली डिटेक्सनतिर, अर्ली डिटेक्ट कसरी गर्ने त्यो पनि त इभोल्युसन हो नि डाक्टर साहब। त्यसपछि त्योभन्दा पनि माथि डिसिज प्रिभेन्सन, तर डिसिज प्रिभेन्ट मात्रै गरेर हेल्थ बढ्दैन, फ्लरिसिङ हेल्थ, इनेब्लिङ हेल्थतिर कसरी जाने भन्ने जुन मूल विषय छ नि, यो मूल विषयमा जीवन विज्ञान एकदमै हामी मिलेर काम गर्न तयार हुन्छौँ। हाम्रा मेडिकल प्रोफेसनहरूलाई, प्यारामेडिक्सहरूलाई, अस्पतालका स्टाफहरूलाई, किनभने त्यहाँ जाँदाखेरि मान्छेले जुन एउटा सुदिङ इन्भाइरोमेन्ट जुन फिल गरोस्, ओहो यो त मेरो ठाउँ हो भन्ने, यो त बिरामी भएर आउने होइन, अरू बेला पनि आउन मलाई आएर मैले चाहिँ डक्टरलाई भेटेँ भने म बिरामी नहुने कुरा डक्टरले मलाई बताइदिन्छ र यो वातावरण यस्तो छ भन्ने बनाउनका लागि हामी सबैसँग काम गर्न तयार छौँ। एउटा दोस्रो, हामीले जुन ध्यानका विधिहरू विकसित गरेका छौँ, योगासनका विधिहरू विकसित गरेका छौँ, नेपालका आफ्नै मौलिक हुन्। र हामीले एउटा सानो एउटा बताउँ, जस्तो जीवन विज्ञान चाहिँ एउटा आध्यात्मिक संस्था हो। हामी चाहिँ मोक्षमा काम गर्छौँ, ध्यानमा काम गर्छौँ, समाधिमा काम गर्छौँ। हामी चाहिँ एकदमै गहिरा गहिरा ध्यानका प्रयोगहरूमा जान्छौँ। तर हामीले के पायौँ अचम्मको कुरा भने, हाम्रा कार्यक्रम गर्दा गर्दै एक होइन, दुई होइन, लाख होइन, दसौँ लाखहरूलाई, दसौँ लाख व्यक्तिहरूको ब्लड प्रेसर निको हुँदै गयो। हेर्नु ल, हामीलाई कहाँबाट आयो त्यो इन्सपिरेसन? अब के अरे चाहिँ डायबिटिसको समस्या समाधान हुँदै गए, अब तपाईँको चाहिँ मुटुका समस्याहरू समाधान हुँदै गए, त्यो टाउको माइग्रेनको समस्याको समाधान त त्यो कुरै छोडिदिनुहोस् कति हो कति, अब बाथरोगका समस्याको समाधान। अनि हामीले के पायौँ भने नि, हाम्रा ऋषिहरूले विकसित गरेका यी विधिहरू त अमृत रहेछन्, अमृत। मैले त सकिहालेँ डाक्टर साहब, मैले त अब के अरे 2080 वैशाख 1 गते त्यो तत्कालीन प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्डज्यूले गुरुदेव तपाईँसँग भेटेर म नयाँ वर्ष प्रारम्भ गर्छु, लौ न एकचोटि चाहिँ भेट्नु पऱ्यो भन्नुभयो। अनि म उहाँको कार्यकक्षमा गएको थिएँ बिहानै 7:30 बजे। म चाहिँ के भने अब एउटा कम्युनिस्ट पृष्ठभूमिको प्रधानमन्त्रीलाई भेट्न के टिका लाएर जानु बिहान भन्दा यत्तिकै गएँ होइन। उहाँ त एकदम रातो टिका लगाएर पूजासुजा सबै सकेर आएर बस्नु भएको रहेछ, हेर्नु है। यो मलाई आश्चर्य लाग्यो। अनि त्यसपछि चाहिँ उहाँले मलाई सोध्नुभयो, मलाई के भन्नुभयो भने नि, तपाईँको त्योभन्दा पहिले उहाँले हाम्रो विराट चक्र विज्ञानमा 6000 मान्छेले 8 दिनसम्म कार्यक्रम गरेको देख्नु भएको थियो। एउटा एउटा व्यक्ति कसरी ट्रान्सफर्म हुन्छ जीवन विज्ञानको पद्धतिले त्यो देख्नु भएको थियो। कसरी म्यासिभ एउटा भनौँ न, आज पृथ्वीमा करिब करिब 1 करोड व्यक्तिले हरेक दिन जीवन विज्ञानको केही न केही अभ्यास गरिरहेको छ। नेपालमा त आधाभन्दा बढी घरधुरीमा जीवन विज्ञान प्रवेश गरिसक्यो भन्ने अनौपचारिक तथ्याङ्कहरू छन्। उहाँले के भन्नुभयो भने तपाईँ एउटा सल्लाह के दिनुहुन्छ, हाम्रो देशको यति धेरै स्वास्थ्यमा खर्च भइरहेको छ, यति धेरै अस्पताल बनाइरहेको छ। मैले भने प्रधानमन्त्रीज्यू, मैले सक्नुहुन्छ र तपाईँसँग ठुलो छाती छ भन्ने मैले बुझ्छु, ठुलो छाती छ भने एउटै काम गर्नु न त, म डाक्टर साहबलाई जिस्काउँछु है। मैले के भने आज के अरे हाम्रो जुन चाहिँ यो वेलनेसको पद्धति छ यो चाहिँ मेन स्ट्रिम मेडिसिन हो र पश्चिमबाट आउने ऊ चाहिँ अल्टरनेटिभ हो भनेर घोषणा गर्नुहोस्, सक्नुहुन्छ? आफ्नै आमालाई चाहिँ दोस्रो दर्जाको, छिमेकीको आमा कहाँबाट आएको कहाँबाट आएको सबैलाई हामीले पहिलो दर्जाको घोषणा गर्ने बाटोमा गएँ। मैले उहाँलाई अलि जिस्काउन भने हो। अनि मैले के देख्छु भने नि, यी दुइटै सँगसँगै जान्छन्, हामी एकअर्कासँग लर्न गर्न सक्छौँ। सबै ठाउँमा रिसर्चका हामी कामहरू सानो सानो प्रारम्भ गरौँ, रिसर्च पनि कसैले गरेर भएको होला। र हामीले यहाँबाट के बुझेर जाउँ भने नि, हामी योगी हौँ क्या, हामी डक्टर मात्रै होइनौँ, हामी मेडिकल प्रोफेसनमा प्रोफेसनल मात्रै होइनौँ, पहिले हामी योगी हौँ र हाम्रा मान्छेहरू बिग्रिँदै भोगी हुँदै रोगी भएका हुन्। त्यस कारणले योगी पद्धतिमा हामी कसरी जान सक्छौँ त्यसमा जीवन विज्ञानले सबभन्दा बढी योगदान गर्न सक्छ।
धेरै धन्यवाद गुरुदेव। हजुर सर।
एउटा इम्पोर्टेन्ट कुरा आएको जस्तो मलाई फिल भएको छ कि, त्यही भएर मैले एड गरेँ। अग्रवाल सर पनि यहीँ हुनुभएकोले गर्दाखेरि यदि यसलाई अब एभिडेन्स बेस्ड बनाउने, मैले त्यो पिरामिडको टपलाई भनिरहेको छैन, तर त्योभन्दा कुनै लेभलमा सम्म भए पनि यसलाई चाहिँ एभिडेन्स बेस्ड बनाउने हो भने त्यो रिसर्चलाई पनि एउटा कम्पोनेन्टको रूपमा चाहिँ यदि गभर्मेन्टले राख्यो भने एउटा मात्र होइन, फेरि भ्यालिडेसन गर्नुको लागि एउटा मात्र इन्स्टिच्युटले गरेर हुँदैन, यो मल्टिपल इन्स्टिच्युटले सेम रिजल्ट निकाल्नुपर्छ, तब यो चाहिँ ठिक कुरा हो भन्ने हुन्छ नि त। We know it नि, मल्टिसेन्ट्रिक भन्छ नि, मल्टिपल सेन्टरको, त्यो हिसाबले पनि यहाँले सोचिदिनु भयो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
अब कन्टेन्ट हामीसँग छ, इच्छा शक्ति पनि छ, अनि काम गर्न सक्ने म्यान पावर पनि रहेछौँ हामी। यङ र अलिकति एक जेनेरेसन अगाडिको साइन्टिस्टहरू हुनुहुन्छ र अहिलेको यङ्स्टरहरूमा पनि एक लेभलको हुटहुटी मैले पनि देखाएको छु सर। जस्तै मेडिकल कलेजहरूमा अथवा कुनै पनि रिसर्च इन्स्टिट्युटमा यो सम्बन्धी काम गर्नको लागि जीवन विज्ञानको तर्फबाट म आफै पनि एकदमै सहयोग गर्नको लागि तयार छु। र यो थिममा कसैलाई रिसर्च गर्न मन छ भने त्यसमा चाहिँ मेरो तर्फबाट पर्सनल्ली र जीवन विज्ञान पुरै तर्फबाट एकदम सहयोग हुन्छ। यसमा सरहरूले अलिकति सदाशयता देखाउनु भयो भने हाम्रो चिजलाई रिप्रोड्युस गर्न सक्छौँ, हामीले वर्ल्डमा देखाउन सक्छौँ। हर्डलहरू हुँदो रहेछ। एउटा आरसिटी अस्ति हामीले गरेका थियौँ कण्ठज्योति ध्यान विधिमा। प्रब्लम के भयो भने नमिताजी हुनुहुन्छ, नमिताजी हुनुहुन्न एनएचआरसीमा, त्यो सब्जेक्टमा रिफरेन्स नै छैन क्या सर, रिफरेन्स आर्टिकल नै छैन, यस्तो रिसर्च कसैले गरेको छैन, यसलाई अब कसरी दिने भनेर उहाँहरू बिचरा समय लगाउनु भयो कि झन्डै 4 महिनाको रस्ताकसापछि हामीले पायौँ, डाटा कलेक्सन भयो, यति राम्रो रिजल्ट आइरहेछ, सायद एनएचआरसीमा हामी पब्लिस गर्छौँ। यो हिसाबले अगाडि बढ्नको लागि चाहिँ आजको प्लेटफर्मले एउटा बाटो र स्पष्ट मार्गनिर्देशन दियो भन्ने मलाई लाग्छ। समय एकदमै सकियो। डिफ्रेन्ट इन्स्टिट्युटबाट यत्रो लब्ध प्रतिष्ठा मेरो सरहरू, म टिचर्सहरू, मेन्टर्सहरू आउनु भएको छ, उहाँहरूलाई समेट्न मैले सकिनँ। काठमाडौँ मेडिकल कलेजबाट रतिन्द्र सर, भीम सर, ग्रिन सिटीबाट आदरणीय सर, हाम्रो जीवन विज्ञानको प्रशिक्षक टन्डन सर, अब उहाँलाई त अब हामी जीवन विज्ञानकै चाहिँ प्रशिक्षकको हिसाबले मान्छौँ र यही हिसाबले आफ्नो एक्टिभिटीहरू अगाडि बढाउनु होला र सबै इन्स्टिच्युटहरूमा यो थिमलाई अगाडि बढाउनको लागि एउटा गुरुदेव दुवै खाले गुरुहरूबाट हामीलाई आशीर्वाद आओस् भन्ने इच्छा छ। र आजको स्पष्ट म्यासेज चाहिँ के भयो भन्दाखेरि आरोग्य हाम्रो विषयवस्तु हो। आरोग्यभन्दा बाहिर हामीले अर्को डाक्टरी खोज्न थाल्यो भने हामी आफै विक्षिप्त अवस्थामा पुग्ने अवस्था छ। त्यही भएर आफूलाई आरोग्यमय बनाउँदै, आफ्नो इन्स्टिच्युटलाई एउटा आरोग्यको स्थल बनाउँदै, आफ्नो बिरामीहरूमा एउटा चाहिँ भगवान्को रूप देख्न सक्ने छवि हामीले विकास गर्न सक्यौँ भने आरोग्यको प्र्याक्टिस त्यहाँबाट सुरु हुन्छ। र यो थिमलाई हामी क्यास गर्न पनि सक्छौँ, यो थिमलाई हामीले प्याकेज गर्न सक्छौँ, यसलाई हामी एक्सपोर्ट गर्न सक्छौँ। यो थिम मन पराएर हाम्रो हस्पिटलमा अपरेसन गर्न जचाउनको लागि विदेशबाट मान्छे पनि आउन सक्नुहुन्छ। यही रिमार्क्स राख्दै दुवैजना गुरुहरूलाई एकदमै नमन, धेरै धेरै धन्यवाद। उपस्थित सम्पूर्ण मित्रहरूमा, मेरो सरहरूमा धेरै धेरै धन्यवाद।
मेरो एउटा लास्ट सजेसन दिइहालेँ मैले।
अब यो हस् सर,
अब आजको यो मिटिङको एउटा कन्क्लुजन जस्तो, एउटा समरी जस्तो चाहिँ बनाएर राखिदिनु होला। हामी बसेरै बनाऊँ यसलाई र त्यसलाई चाहिँ इन्डोर्स पनि गरौँ। त्यसले गर्दा एउटा डिक्लेरेसन जस्तो पनि हुन जान्छ, त्यो राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई।
एक्ज्याक्ट, Thank you sir. अब कार्यक्रम अगाडि बढाउनु डाक्टर आरतीलाई म गर्छु।
एकछिन, एउटा।
हाम्रो डाक्टर
यहाँ उपस्थित सबैजनालाई एकमुष्ट नमन। अब म सिधै साइकेट्रीकै विशेष विषयबाट बोल्दा मैले विगत 5 वर्षदेखि म साइकेट्रीको फिल्डमा छु। मैले बिपिकेएचएसबाट आफ्नो एमडी साइकेट्री सकाएको, सुरु गरेको 2018मा, त्यो वर्ष त्यो बेलादेखि छुटेको छैन। सो अहिले म जब जीवन विज्ञानको चक्र विज्ञान कार्यक्रम गरेँ, त्यसपछि बोध विज्ञान गरेँ, लय विज्ञान गरेँ, 21 दिन मैले गुरुदेवहरूसँग बसेर यहाँको पद्धति हेरेँ। म आफू मात्रै होइन कि मैले बिरामीहरूलाई पनि आफूसँगै राखेर हेरेँ। सो हामीले साइकेट्रीको उपचार पद्धति त्यही भएर यहाँ प्रिभेन्टिभ प्रमोटिभ होइन कि हामीले क्युरेटिभ पनि थपिदियो हुने रहेछ भनेर मलाई त्यो विशेष रिमार्क राख्न मन लागेर म यहाँ आएको हो गुरुदेव। एउटा हामीले मेडिसिनको कुरा गर्छौँ होइन, मेडिसिनबाट हामी उपचार गर्छौँ। मेडिसिनले सबैतिर भ्याउँदैन, जस्तो मेडिसिनले डिप्रेसन एङ्जाइटी ठिक हुन्छ, तर पछि मेडिसिन घटाउन धेरै गाह्रो हुन्छ। कतिपय अवस्थामा मेडिसिनले नसकेर हामीले बिरामीलाई बाँधेर कोठामा राखेर पनि केही समयलाई उपचार गर्नुपर्ने कन्डिसन्सहरू पनि हुन्छ। त्यहाँनिर जीवन विज्ञानको जुन ध्यान पद्धति छ, जुन हाम्रो ऊर्जाको कुराहरू छ, त्यसलाई लग्यो भने त्यो कम्प्लिमेन्ट्री टु मेडिसिन क्युरेटिभ त्यहाँ पनि आउने भयो। सेकेन्ड हाम्रो विधा छ साइकोथेरापी है, त्यसमा चाहिँ हामी बस्छौँ क्लाइन्टहरूसँग, हाम्रो कग्निटिभ बिहेभियर थेरापी भन्छौँ, डायलेक्टिकल बिहेभियर थेरापी भन्छौँ, विभिन्न थेरापीहरू छन्।
तर त्यो थेरापी दिन सक्ने दक्ष जनशक्ति त एकदमै कम छ, नेपालमा त धेरै नै कम छ, विश्वमै एकदमै कम छ। अनि त्यो थेरापीहरूमा जे प्रिन्सिपलहरू युज हुन्छ नि, जस्तो सिबिटीमा हाम्रो विचारसँग हामीले खेल्ने हो, विचारले हाम्रो इमोसन बनाउँछ, इमोसनले हाम्रो व्यवहार बनाउँछ, त्यो व्यवहारलाई कसरी परिवर्तन गर्ने सबै कुरा सिबिटीको हो। त्यो चक्रविज्ञानको 7 दिनमा मान्छेले मजाले सिकेर जान्छ, अन्त जानै पर्दैन। So it's curative in personality issues, addiction, धेरैवटा रोगहरूमा चाहिँ यो जुन थेरापी हाम्रो बिहेभियरसँग हामी डिल गर्ने कुराहरूमा चाहिँ जीवन विज्ञानको जुन प्याकेज छ, प्रयोगशाला होस् कुनै पनि प्याकेज होस्, त्यो काफी छ। त्यसपछि अर्को थर्ड वान, यसको चाहिँ मसँग एभिडेन्स छैन, किनभने मैले यसको मोडर्न साइन्सको भर्जन पनि प्रत्यक्ष रूपमा खासै देखाएको छैन। न्युरोमोडुलेसन थेरापी सर, मैले इसिटी दिएको छु, देखेको छु, त्यसको प्रभाव देखेको छु र मैले पढ्दा र मैले लास्ट टाइम चेक गर्दासम्म इसिटीले काम गर्छ तर ठ्याक्कै के गर्छ थाहा छैन भन्ने अवस्थामा चाहिँ साइन्स थियो। त्यस्तै गरेर अहिले टिएमएसहरू आइराखेको छ होइन, डिप ब्रेन स्टिमुलेसनहरू आइरहेछ। सबैको लिमिटेसन कहाँ छ भने कुन व्यक्तिको कुन न्युरोनल सर्किटमा कहाँनिर प्रब्लम भयो हो अनि त्यसले चाहिँ लक्षण ल्यायो फिगर आउट गर्न सकेको छैन। मेसिनले सबैतिर स्टिमुलेट गर्छ अनि टार्गेटेड त्यो नभए हुनाले जसलाई ठिक हुन्छ एकदमै राम्रो ठिक हुन्छ, सबैलाई ठिक हुँदैन। मेरो बुझाइमा चाहिँ त्यहाँसम्म मेडिकल साइन्स पुगेको छ। तर चक्रविज्ञानको